Alright, so welcome to video number 3. And then I think यो भिडियो चाहिँ हाम्रो लास्ट हुनेछ है। म बाँकी रहेको सबै टपिकहरू म यसमै पढाउँछु, यसमै एकै ठाउँमा हालिदिन्छु। सो त्यही भएर भिडियो बढी लामो हुन सक्छ, चाहिने चाहिने कुरा मात्र भनिदिन्छु, अरू कुरा तिमीहरूले नोट हेरेर पनि पढ्न सक्छौ है। ल, नोट चाहिए मलाई इन्स्टामा म्यासेज गर। अब हेर, स्टेट म्यानेजमेन्ट भन्ने यो टपिक छ है। यो लेस मैले अब पढाउन जाने टपिक यही नै हो। अब यहाँनिर पहिला एचटिटिपी जुन छ नि, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल, यसले रिक्वेस्टहरू पठाउँछ, रेस्पोन्सहरू ब्राउजरलाई दिन्छ है। अब त्यो कसरी हुने त्यसको प्रोटोकलहरू दिन्छ। अब तर यो स्टेटलेस हुन्छ कि, भन्नुको मतलब चाहिँ नि तिम्रो कस्तो हुन्छ त भन्दाखेरि हरेक रिक्वेस्ट जुन ब्राउजरबाट सर्भरलाई जान्छ नि त्यो फ्रेस हुन्छ, कम्प्लिटली न्यू जस्तो हुन्छ। Let's suppose मैले फेसबुक खोलेँ अरे, फेसबुकमा चाहिँ नि मैले लगइन गरेँ अरे। सो स्टेटलेस एचटिटिपीको मिनिङ चाहिँ मैले अब लगइन त गरेँ, ओके ठिक छ, मेरो होम पेज खुल्यो। तर होम पेज खोलेपछि अब मैले यता म्यासेजमा क्लिक गरेँ भने यो फेरि रिक्वेस्ट गयो, तर यो रिक्वेस्ट अब नयाँ जसरी जान्छ अनि फेरि मलाई के गर्छ त भन्दाखेरि सर्भरले फेरि लगइन गर भनेर भन्छ। हेर त कति फ्रस्ट्रेटिङ छ, every time you have to login, कति फ्रस्ट्रेटिङ छ नि। भन्नुको मतलब यो जति पनि इन्फर्मेसन मैले लगइन गरेको थिएँ त्यो थाहा नै छैन कि एचटिटिपीलाई। सो it's completely stateless. युजरको स्टेटको बारेमा, प्रिभियस रिक्वेस्टको बारेमा केही थाहा हुँदैन। त्यही भएर हाम्रो एचटिटिपी स्टेटलेस भएको हुनाले हामीले केही कामहरू गर्नुपर्छ जसले स्टेटलाई म्यानेज गरोस्। के भन्नुको मतलब चाहिँ नि युजरको इन्फर्मेसनलाई रिमेम्बर गरोस्। यो लगइन त एउटा इक्जाम्पल मात्र भयो, अरू पनि डिफ्रेन्ट हुन्छ। Let's suppose एउटा वेबसाइट छ, मलाई त्यसको डार्क थिम मनपर्छ लाइट थिम भन्दा, सो मैले डार्क राखेँ। एभ्री टाइम मैले अर्को नयाँ पेज खोल्दाखेरि फेरि लाइट हुन्छ, फेरि त्यसलाई डार्क गराउनु पऱ्यो भने त ल्याङ भयो त्यो है। सो मैले के चाहन्छु त भन्दाखेरि एभ्री टाइम म त्यो वेबसाइटमा आउँदाखेरि है, अथवा एटलिस्ट मैले त्यो जब वेबसाइट खोलेँ र अरू अब पेजमा जाँदाखेरि एटलिस्ट एउटा सेसनमा भयो भने त्यसको चाहिँ नि के होस् त भन्दाखेरि मेरो प्रिफरेन्स त्यहाँनिर मैले जस्तो राखेको थिएँ त्यस्तै होस् भन्ने म चाहन्छु भने चाहिँ स्टेट म्यानेजमेन्ट मैले युज गर्छु। Okay, so logged in user remember गर्नलाई अब जस्तै आइटमहरू हामीले किन्यो अरे होइन, कुनै let's suppose Amazon भन्ने पेजमा गएर मैले के गरेँ भने सुरुमा मैले एउटा ल्यापटप चाहिँ मेरो कार्टमा राखेँ अरे, त्यसपछि म क्लोदिङको सेक्सनमा गएँ अरे, मलाई एउटा कपडा पनि चाहिएछ। क्लोदिङको सेक्सनमा गएर क्लोथ हाल्दाखेरि त अहिले राखेको यो कार्टमा राखेको ल्यापटपै छैन भने त ल्याङ भयो। सो यो कार्डहरू पनि त रिमेम्बर गर्नु पऱ्यो नि त एटलिस्ट एउटा सेसनमा। सो त्यो कुराहरू रिमेम्बर गर्न, थिम, ल्याङ्ग्वेज जस्तो प्रिफरेन्सहरू हेर्न, पेज नेभिगेसन ट्र्याक गर्न, कुन पेजपछि कहाँबाट यहाँ आएको होइन। किनभने let's suppose म होम पेजबाट म्यासेजमा गएँ, म्यासेजबाट चाहिँ नोटिफिकेसनमा गएँ भने मैले नोटिफिकेसनबाट ब्याक गर्दाखेरि म म्यासेजमा पुग्नु पऱ्यो, म्यासेजमा ब्याक गर्दाखेरि म होममा पुग्नु पऱ्यो। पेज नेभिगेसन पनि त याद गर्नु पऱ्यो नि त हामीले होइन। सो त्यो सबै कुरालाई स्टेट म्यानेजमेन्ट चाहिन्छ। स्टेट म्यानेजमेन्ट भनेको त्यही हो है। It means preserving data across multiple HTTP request so the user experience feel continuous and connected. Okay, अब कसरी हेल्प गर्छ भनेको छ, त्यही हो, request to request a user भन्ने थाहा हुन्छ, लगइन सेसन त्यसले मेन्टेन गर्छ है। त्यसपछि टेम्पोररी भ्यालुहरू यसले स्टोर गर्छ, पर्फर्मेन्स राम्रो बनाउँछ, रिपिटेड कामहरू गर्नु परेन नि त, अनि पर्सनलाइज गरिदिन्छ, हामीलाई जस्तो मनपर्छ त्यस्तै हुने भयो नि त त्यो पेज होइन। सो त्यही हो। अब where can state be store भनेको छ है। अब हेर है, हामीले जुन छ त्यो त केही इन्फर्मेसन हो नि त। सो अभियसली त्यो काहीँ न काहीँ त स्टोर हुनु पऱ्यो। Let's suppose मैले लगइन गराएको भनेर त्यो एउटा इन्फर्मेसन हो, राइट, is logged in भनेर त्यो काहीँ न काहीँ स्टोर गर्नु पऱ्यो। त्यो कहाँनिर स्टोर गर्नु त? स्टोर गर्नलाई दुईवटा ठाउँ छ। एउटा युजरको ब्राउजरमा स्टोर गर्न मिल्यो, जसलाई भनिन्छ क्लाइन्ट साइड होइन। उतैपट्टि वेबसाइटको सर्भरतिर स्टोर गर्न मिल्यो अथवा डेटाबेसमा स्टोर गर्न मिल्यो, त्यसलाई भन्छ सर्भर साइड। सो दुईवटा साइडमा स्टेट म्यानेजमेन्ट हामीले गर्न मिल्छ। सुरुमा हामी सर्भर साइड हेरौँ। Okay, so when user browse web application each request they send, यो त्यही नै कुरा लेखेको छ है, केही पनि रिमेम्बर गर्दैन एचटिटिपीले। एउटा पेजबाट अर्को पेजमा गयो भने सर्भरले को हो त्यो भन्ने फर्गेट गर्छ र फेरि त्यो लगइनदेखि लिएर अरू कामहरू फेरि गर्नुपर्ने हुन्छ, which is frustrating. Server side म्यानेजमेन्टले त्यही कामलाई रिड्युस गरिदिन्छ। सो यसले डेटालाई सर्भरमा स्टोर गर्छ, युजरको ब्राउजरमा चाहिँ स्टोर गर्दैन। र अब युजरको ब्राउजरमा भन्दा सर्भरमा स्टोर गर्ने कुरा किन राम्रो हुन्छ त भन्दाखेरि बढी सेक्युर हुन्छ। युजरको ब्राउजरमा त जो आएर पनि त्यो ब्राउजरको डेटालाई हेर्न मिल्न सक्छ नि त कुनै टेक्निक लगाएर, तर उता सर्भरमा स्टोर भएको डेटा हेर्न त्यति मिल्दैन। यसले large amount of data store गर्न सक्छ। ओके, त्यहाँपछि यो युजर स्पेसिफिक सेन्सिटिभ टेम्पोररी इन्फर्मेसनलाई एकदमै आइडियल हुन्छ र ट्याम्परिङ पनि हुँदैन डेटाको, किनभने ब्राउजरलाई केही भइहाल्यो भने त युजरको डेटा गयो ब्राउजरबाट है। तर अब उता सर्भरतिर हो भने चाहिँ त्यो ट्याम्परिङ पनि हुने भएन र अभियसली युजरले त्यसलाई डाइरेक्टली हेर्न पनि मिलेन, सो त्यसलाई चेन्ज पनि गर्न मिलेन है। ल, अब यसको डिफ्रेन्ट टेक्निकहरू छ। त्यसको सबैभन्दा इम्पोर्टेन्ट एउटा टेक्निक भनेको सेसन स्टेट हो, जहाँनिर हामीले के गरिन्छ भने it's like कसरी बुझ्यो भने एकछिनको लागि चाहिँ let's suppose म हाइक गएको छु अरे होइन। सो जब म हाइक गरिरहेको छु नि, let's suppose म यो पोइन्ट एबाट पोइन्ट बीमा पुग्न खोजेँ अरे, मलाई 3-4 घन्टा लाग्यो अरे, ओके म हाइक गएँ अरे, ओके हाइक गएँ है। अब हाइकमा यो बिचमा खानको लागि मैले कुनै खानेकुरा लिएर गएको छु अरे, ओके सो मैले खानेकुरा लिएर गएको छु अरे, ओके ल। सो यो खानेकुराको भ्यालिडिटी त हाइक पुगेदेखि हाइक फर्किनेजेलको बिचसम्म मात्र हो, त्यहाँपछि अब यो खाना सकिन्छ, ओके त्यसपछि मलाई खानाको केही महत्त्व हुन्छ हुँदैन नि त। ठ्याक्कै त्यस्तै गरेर सेसन भनेको पनि के हो भने एउटा सर्ट पिरियड अफ टाइमको लागि, let's suppose अब युजरले जति बेरसम्म फेसबुक चलाइरहेको छ अहिलेको लागि त्यति बेरसम्म फेरि ब्राउजर क्लोज गरेर फेरि खोल्यो भने चाहिँ अब त्यो सेसन भाग्छ कि। सो सेसनले के गर्छ भने सर्ट पिरियड अफ टाइम अथवा युजर जति बेलासम्म एक्टिभ छ नि वेबसाइटमा त्यति बेलासम्मको लागि युजर स्पेसिफिक डेटालाई त्यति जबसम्म अनलाइन छ युजर त्यति बेलासम्मको लागि स्टोर गर्छ। त्यहाँपछि अब त्यो सेसन चाहिँ आफै कम्प्लिटली डिलिट हुन्छ र फेरि भिजिट गर्दाखेरि अगाडिको चाहिँ देखिन्न, ओके तर अहिले भर्खरको चाहिँ देखिने भयो कि। Let's suppose म ब्राउजर क्लोज नगरिकन एमाजोनको वेबसाइटमा गएँ, मैले कार्टमा चाहिँ नि आइटम राखेँ, अब म नेक्स्ट पेजमा गएँ भने यदि यो सेसन हुन्थ्यो भने थिएन भने म अनलाइनै छु, जस्ट वेबसाइटको नेक्स्ट पेजमा मात्र गएको हो नि त। नेक्स्ट पेजमा जाँदा पनि यो मेरो अगाडिको कार्टको आइटम चाहिँ निक्लिसकेको हुन्छ, तर सेसनले त्यो गर्दैन, यसलाई स्टोर गर्छ। यहाँ गएर एउटा केही हाल्यो त्यसलाई पनि स्टोर गर्छ, यहाँ गएर एउटा केही हाल्यो त्यसलाई पनि स्टोर गर्छ, ओके। र लास्टमा कार्टमा सबै आइटमहरू हुन्छ हामीले। तर झुक्केर हामीले ब्राउजर क्लोज गऱ्यौँ अथवा यो ट्याबलाई क्लोज गऱ्यौँ है र फेरि एमाजोन खोल्यौँ भने त्यसमा फेरि नयाँ सेसन क्रिएट हुन्छ, यो अगाडिको सबै सेसन जान्छ है। सो को युजर हो थाहा पाउनुको लागि जस्तै मोबाइल ब्याङ्किङले एभ्री टाइम तिम्रो बायोमेट्रिक अथवा लगइन डिटेल माग्छ नि त है। सो जबसम्म तिमी अनलाइन हुन्छौ अथवा त्यो एप खोलिरहेको हुन्छ त्यति बेलासम्म माग्थेन, तर एउटा सर्टेन टाइमपछि त्यो सेसन एक्सपायर भन्छ अनि फेरि माग्न थाल्छ, हो त्यो हो कि। सो तिनीहरूले के गरेर राख्छन् त्यो गर्नको लागि जस्तै कार्टको त्यो डेटाको मैले दिएँ आइटम टेम्पोररीली डेटालाई राख्नको लागि, अब युजरले मल्टिपल पेजहरू भिजिट गर्यो भने कुन पछि कुन पेज भिजिट गर्यो त्यो पनि ट्र्याक गर्नुपर्छ त्यसको लागि है। अब सेसन अब हामीले कोडमा हेर्ने भने यो सबै कोडिङको पार्ट हो है। अब एक्ज्याक्टली कोडिङ नै त इक्जाममा मैले सोधेको देखिनँ होइन, राइट अ प्रोग्राम भनेर त्यसरी त सोधेको मैले देखेको छैन पास्ट क्वेसनमा। तर अब यति लेख्यो भने मार्क्स पाउने चान्सेस बढी हुन्छ। अब लेख्यो भने भयो, आफ्नो प्रिफरेन्स हो त्यो तिमीहरूको है। अब कोड चाहिँ के हो भने सबैभन्दा पहिला सेसनलाई सेट गर्नुपर्छ, के गर्नुपर्छ, सेट गर्नुपर्छ, ओके त्यसरी बुझ्नु पऱ्यो। सो सेसनलाई सेट कसरी गर्ने भने सेसन जहिले पनि एउटा कन्ट्रोलरभित्र सेट हुन्छ, ओके। सो माथि एउटा सर्टेन कन्ट्रोलर हुन्छ, हामीले सबैलाई थाहा कन्ट्रोलर भन्ने के हो, कन्ट्रोलरभित्र हुन्छ टन्नै एक्सनहरू हो, त्यो एक्सनमा चाहिँ सेसनलाई सेट गर्ने हो। सो सेट गर्नको लागि अभियसली एक्सन एउटा क्रिएट गर्नु पऱ्यो र यहाँनिर के गर्नु पऱ्यो भने http context dot set session गर्नु पऱ्यो र त्यहाँपछि त्यो सेसनमा के के स्टोर गर्नुपर्ने त्यहाँपछि लेख्नु पऱ्यो। स्ट्रिङ स्टोर गर्नु पऱ्यो, सेट स्ट्रिङ गर्नु पऱ्यो, इन्ट स्टोर गर्नु पऱ्यो, सेट इन्ट 32 गर्नु पऱ्यो है। र भित्रपट्टि हामीले लेख्नु पऱ्यो यहाँनिर के को भ्यालु लेख्न लाग्यो र एक्ज्याक्ट भ्यालु यहाँनिर लेख्नु पऱ्यो। जस्तै मैले युजर नेम गरिदिएको भने के को ठाउँमा युजर नेम भयो र युजर नेमको एक्ज्याक्ट भ्यालु यहाँनिर भयो, लाइक युजर नेम आशु भनेर भयो है। अनि त्यसपछि युजर एज 21 भनेर भयो। यसरी हामीले सेभ गरियो सेसन है। सो यति कुरा स्टोर भयो अहिले एकछिनको लागि। र त्यहाँपछि अब यहाँनिर रिटर्न लेखेको छ, सो सेभ भनेर गर्नुको लागि भेरिफाई गर्नुको लागि रिटर्न गरेर आयो। यो त्यति बुझ्नु पर्ने, यसलाई बुझ्नु पऱ्यो यति, यो चाहिँ मेन हो है। HTTP context dot session, okay. र त्यहाँपछि स्ट्रिङ चाहिन्छ भने डट सेट स्ट्रिङ, इन्ट चाहिन्छ भने डट सेट इन्ट 32 है। ल अब रिड कसरी गर्नु त, ओके यो स्टोर त भयो। अब let's suppose लास्टमा अब कार्ट, मैले यो जुन कार्टको इक्जाम्पल दिएको थिएँ, लास्टमा अब मैले चेकआउट गर्नु पऱ्यो भने कार्टमा जति पनि कुराहरू थियो सब एकैचोटि चाहियो नि त। सो त्यसलाई अब सेसनले स्टोर गरेर राखेको थियो, त्यहाँबाट रिड गर्नु पऱ्यो। रिड कसरी गर्नु त भन्दाखेरि रिड गर्नको लागि HTTP context dot session यहाँनिर हामीले सेट गरेका थियौँ, यहाँनिर गर्नु पऱ्यो गेट, त्यति हो। सो के के चाहिएको त हामीलाई युजर नेम। सो यहाँनिर युजर नेम लेख्ने, के चाहिएको यहाँ तलतिर युजर एज लेख्ने। ओके, र यो सबैलाई गएर स्टोर गरिदिने एउटा कुनै भेरिएबलमा। सो स्ट्रिङले त जे पनि स्टोर गर्न सक्छ। Let's suppose user name null भएको भए नललाई पनि स्ट्रिङले स्टोर गर्न सक्छ, एरर आउँदैन। तर इन्टले नललाई स्टोर गर्न सक्दैन कि इन्टले नम्बर मात्र स्टोर गर्न सक्छ। र इन केस मैले युजर एज यहाँनिर झुक्केर सेभ भएर हिँड्छ अथवा युजर एजको कुनै नामै आएन यहाँ भने त फेरि यहाँनिर के हुने भयो त भन्दाखेरि एजमा गएर नल भ्यालु सेभ हुने भयो, युजर एज त छैन। अनि इन्टले नल भ्यालु सेभ गर्न सक्दैन कि है। अनि त्यहाँनिर प्रोग्राममा एरर आउँछ, नचाहिने एरर आउने भयो त्यहाँनिर, त्यसले पुरै प्रोग्रामलाई हल्ट गरिदिन सक्छ। त्यही भएर यस्तो कुराबाट हामी टाढा भाग्नको लागि हामी के गर्न सक्छौँ भने इन्ट मात्र लेखेर एज लेखेर यसमा भ्यालु हाल्दाखेरि एजले इन्ट मात्र सेभ गर्न सक्छ, नल सेभ गर्न सक्दैन। तर इन्ट क्वेसन मार्क गरेर अब यो जुन डेटा टाइप छ यसले चाहिँ नि नल र इन्ट दुइटै स्टोर गर्न सक्छ। त्यही भएर नल आए पनि यहाँनिर केही फरक पर्दैन, त्यही भएर यो गऱ्यो हामीले है। र अब यसलाई देखाउनको लागि रिटर्न कन्टेन्ट गर्न मिल्यो र यसरी भयो। ओके, ल अब क्यारेक्टरिस्टिक त्यही हो, हरेक जुन युजर छ नि त्यसको एउटा सेसन आइडी हुन्छ, त्यही सेसन आइडीबाट यही युजर हो भनेर थाहा हुन्छ हामीले है। अनि त्यसपछि हरेक सेसन चाहिँ नि अब ब्राउजर क्लोज नगरेसम्म अथवा सेसनको पनि एउटा टाइम हुन्छ बाई the way, तिमीले ब्राउजर क्लोज नगरेसम्म बस्छ भनेर त हामीले भन्यो, तर ब्राउजर एक दिनसम्म क्लोजै गरेनौ भने पनि त्यो एक्सपायर चाहिँ हुन्छ, किनभने सेसनको एउटा लाइफ टाइम हुन्छ र सर्भरले म्यानुअली त्यसलाई क्लियर गर्नुपर्छ। ओके, अटोमेटिकली हुँदैन। ओके, ल इक्जाम्पल यहाँ दिएको छ, so you can see it है। टेम्प डेटालाई हेरौँ अब। यो टेम्प भन्दा बित्तिकै टेम्पोररी भन्ने बुझ्न पऱ्यो। ओके, सो कस्तो छ भने सर्भरले तिम्रो भ्यूलाई अथवा युजर इन्टरफेसले केही डेटा यसरी पठाउनु पऱ्यो यहाँनिर भने एकछिनको लागि त यहाँ कतै स्टोर गर्नु पऱ्यो नि त होइन। सो यसरी सर्भरबाट एकछिनलाई त्यो डेटा लिएर भ्यूसम्म पुर्याउने काम गर्नको लागि अथवा एउटा पेजबाट त्यो डेटालाई लिएर अर्को पेजसम्म मात्र पुर्याउने र अर्को पेजले त्यसलाई रिड गरिसकेपछि त्यो आफै डिलिट होस् भन्ने हामी चाहन्छौँ भने त्यस्तो ठाउँमा हामीले युज गर्नु मिल्छ टेम्प डेटा। तर टेम्प डेटाभन्दा अगाडि हामीले भ्यू डेटा पढौँ है। सो भ्यू डेटा जस्तै नै हो टेम्प डेटा, तर भ्यू डेटालाई पहिला पढौँ अनि टेम्प डेटा चाहिँ कसरी भ्यू डेटाबाट फरक रहेछ त्यो पनि हेरौँ है त। सो भ्यू डेटा त्यही हो, कन्ट्रोलरबाट भ्यूमा केही सानो पिसेस अफ इन्फर्मेसन हामीले पठाउनु पर्ने छ भने भ्यू डेटालाई युज गरिन्छ। र यसको काम चाहिँ के हो भने यसले एउटा मात्र रिक्वेस्टमा काम गर्छ कि। ओके, जस्तै पेज नम्बर 1बाट पेज नम्बर 2मा पुग्न पऱ्यो भने भ्यूले काम गर्छ, तर पेज 2मा पुगेर अनि बल्ल पेज 3मा गएर चाहिँ यसलाई दिए भनेर हामीले भन्यौँ भने एउटा रिक्वेस्टभन्दा बढी रिक्वेस्ट यसले सर्भाइभै गर्न सक्दैन। सो यहीँनिर त्यो अब डिलिट भइसक्छ, पेज 3सम्म पुग्दैन। सो करेन्ट रिक्वेस्टलाई मात्र यसले वर्क गर्छ, त्यहाँपछि अब अरू कुनै रिक्वेस्ट छ भने त्यसलाई यसले वर्क गर्दैन। भ्यालुहरू की भ्यालु पेयरले स्टोर हुन्छ, भन्नुको मतलब चाहिँ title equal to student list, total student equal to 30, यहाँनिर टाइटल टोटल स्टुडेन्ट भनेको की हो र यो भनेको एक्चुअल भ्यालुहरू हो है। र यो फर्मेटमा यिनीहरू स्टोर हुन्छ, हेर्न आउँछ तिमीहरूले। ओके, ल सो यही नै हो। ओके, यही नै हो, यसरी बुझ्नु पऱ्यो। सो भ्यू डेटाले एउटा मात्र रिक्वेस्ट फलो गर्छ भने टेम्प डेटाले एउटा एक्स्ट्रा रिक्वेस्ट चाहिँ नि सर्भाइभ गर्छ कि है। टेम्प डेटाले एउटा एक्स्ट्रा रिक्वेस्ट चाहिँ सर्भाइभ गर्न सक्छ। सो एउटा एक्सनदेखि अर्को एक्सनमा यसले डेटा पास गर्ने हो, तर यसले रिडाइरेक्ट पनि युज गर्न मिल्छ। भन्नुको मतलब तिमी एक्सन 1बाट एक्सन 2मा पुग्न पर्ने छ। ओके, सो कस्तो हुन्छ त भन्दाखेरि तिमी के गर्नु पऱ्यो भने एक्सन 1बाट एउटा कुनै पोइन्टमा पुगेर अनि बल्ल एक्सन 2मा पुग्नु पऱ्यो। सो एक्सन 1बाट एउटा रिक्वेस्ट वान रिक्वेस्ट यहाँ गयो र यसले तिमीलाई रिडाइरेक्ट गरेर एक्सन 2मा पुऱ्यायो अनि एक्सन 2ले चाहिँ नि रिड गर्यो त्यो डेटालाई भने अब हाम्रो टेम्प डेटा डिलिट हुन्छ कि। सो टेम्प डेटाले के गर्छ भने एकचोटि रिड गरिसकेपछि चाहिँ नि तिम्रो टेम्प डेटा पनि डिलिट त हुन्छ, तर यसले एउटा एक्स्ट्रा रिक्वेस्ट सर्भाइभ गर्छ जसले गर्दाखेरि रिडाइरेक्ट हामीले युज गर्न मिल्छ है। ल सो यो भयो। सो रिड नगरेसम्म चाहिँ यो डिलिट हुँदैन फेरि है, त्यो पनि बुझ्नु पऱ्यो। सो यो कुरा भयो। र यसले बिचमा चाहिँ नि के गर्छ भने भित्रपट्टि इन्टरनल्ली चाहिँ यो टेम्प डेटा बनाउँदाखेरि हामीले सेसनलाई नै युज गरेर बनाइन्छ है, यो कुरा पनि बुझ्नु पऱ्यो।
टेम्प डेटाको इक्जाम्पल हेर्ने भने सानोतिनो डेटालाई हामीले पुरै सेसनै बनाउनु पर्दैन कि है, टेम्प डेटाले नै त्यसलाई काम गर्छ। एउटा यस्तो सानो इन्फर्मेसन छ जुन कन्ट्रोलरदेखि भ्यूलाई मात्र पठाउनु पर्ने छ भने यहाँनिर सेसन बनाएर कामै छैन कि, त्यसलाई सेसनलाई बनाउँदाखेरि स्टोरेज पनि बढी लाग्छ, प्लस तिम्रो हाम्रो एप पनि स्लो हुन जान्छ। त्यही भएर अब यस्तो ठाउँमा चाहिँ टेम्प डेटा युज हुन्छ। सो यसले रिडाइरेक्ट गर्छ है, जस्तै पोस्टबाट रिडाइरेक्ट भएर गेटमा पुग्न पऱ्यो भने यसरी हाम्रो हुने भयो है। त्यहाँपछि रिड गरेपछि अटोमेटिकली डिलिट हुन्छ है, सेसन अटोमेटिकली डिलिट हुँदैन, त्यसलाई सर्भरले म्यानुअली डिलिट गर्नुपर्छ भने यो अटोमेटिकली डिलिट हुन्छ। ओके, त्यहाँपछि इन्टरनल्ली यसले सेसन नै युज गर्छ, तर यो लाइटर हुन्छ, सेसन अलि हेभियर हुन्छ, त्यसले अलि बढी डेटालाई राख्नुको लागि हामीले सेसन बनायो भने त्यही भएर सेसन अलि हेभी हुन्छ। तर यसले भित्रपट्टि सेसनै युज गर्यो भने सेसन जस्तो धेरै लामो समय रिमेन नहुने हुनाले के हुन्छ त, यो लाइटर हुन्छ। यसलाई युज गर्न सिम्पल हुन्छ, धेरै कुरा चाहिँदैन र यो भ्यू डेटाभन्दा पनि अभियसली बेटर हुन्छ। यसले एउटा रिडाइरेक्ट चाहिँ सर्भाइभ गर्न सक्छ है। ओके, अब अर्को छ एचटिटिपी कन्टेक्स्ट। हामी सर्भरमै छौँ। ओके, यो भनेको पनि के हो भने तिम्रो एचटिटिपीको रिक्वेस्ट जुन छ है, त्यसको पनि त केही इन्फर्मेसन हुनसक्छ नि त। जस्तै रिक्वेस्टको डिटेल हुनसक्छ, हेडर, फर्म डेटा, क्वेरी स्ट्रिङहरू, त्यहाँपछि चाहिँ नि रेस्पोन्स अब कुन पाउने हो त त्यसको डिटेल हुनसक्छ। सो बेसिकली एचटिटिपीको जुन म्यासेजहरू हुन्छ नि त्योसँग रिलेटेड डिटेलहरू राख्नको लागि हामीले एचटिटिपी कन्टेक्स्टलाई युज गरिन्छ। यसले के गर्छ त भन्दाखेरि सबै इन्फर्मेसन जुन एचटिटिपी रिक्वेस्ट र रेस्पोन्ससँग रिलेटेड छ त्यसलाई स्टोर गर्ने काम गर्छ यसले। सो लाइक रेस्पोन्सको डिटेल भयो, रिक्वेस्टको डिटेल भयो, सेसनको डेटा भयो जुन हामीलाई चाहिन सक्छ यतापट्टि ब्राउजरलाई, त्यहाँपछि युजर आइडेन्टिटी भयो, लगड इन लगड आउटको कुराहरू, कनेक्सन इन्फर्मेसन भयो, कुकिज भयो, आइटम भयो है। ओके, सो यो जति पनि कुराहरू छ यो कहाँनिर स्टोर हुन्छ त, करेन्ट एचटिटिपीको रिक्वेस्ट र रेस्पोन्स जुन छ यसको इन्फर्मेसन कहाँनिर स्टोर हुन्छ, एचटिटिपी कन्टेक्स्टमा स्टोर हुन्छ। ओके, सो बेसिकली तिम्रो सर्भर जुन छ कसले चाहिँ नि रिक्वेस्ट गरिरह हो भनेर अब इन्फर्मेसन हाम्रो एचटिटिपी कन्टेक्स्टले हाम्रो सर्भरलाई दिन्छ है। र तिनीहरूले के मागिरहेको छ भनेर भने त बुझ्न पऱ्यो र त्यो कुरा पनि स्टोर गरेर त लानु पऱ्यो। त्यो काम पनि कसले गर्छ, एचटिटिपी कन्टेक्स्टले गर्छ। ओके, ल लास्टमा चाहिँ हाम्रो क्यास। क्यास भनेको चाहिँ के हो भने एउटा टेम्पोररी स्टोरेज हो। ओके, जसले तिम्रो फ्रिक्वेन्टली युज डेटालाई युज गर्छ। जस्तै तिमीले प्रोडक्ट आइटम हेरे हेरै गरिरहेको अरे कि एउटा वेबसाइटमा जति बेला भिजिट गऱ्यो भने त्यसलाई हेर्छौ भने अब के गरिदिन्छ भने हामीले प्रोडक्ट आइटम डिटेल हेर्दाखेरि त एकछिन टाइम लाग्छ, किनभने त्यो डेटाबेसमा हुन्छ। सो सर्भरले डेटाबेसबाट लिएर अनि तिमीलाई देखाउनु पर्छ। त्योभन्दा बरु सर्भरले अगाडि नै एउटा क्यास भन्ने मेमोरी छ टेम्पोररी, त्यहाँनिर लगेर प्रोडक्ट डेटालाई यहीँनिर लगेर राखिदिन्छ भने अब जति बेला युजरले प्रोडक्ट डेटा माग्यो क्यासबाट निकाल्दै दिँदै निकाल्दै दिँदै गर्न मिल्यो, which is एकदमै इजी है। र त्यसले पर्फर्मेन्स पनि बढाउने भयो, टाइम पनि कम गराउने भयो। हो, त्यहीलाई नै हामीले क्यास भनेर भनिन्छ। It is use to store frequently use data temporarily for faster performance. Okay, so यसले रिड्युस गर्छ टाइम। डेटा चाहिँ नि के हुन्छ त भन्दाखेरि एकचोटि फेच भइसकेपछि अब त्यसलाई युज गरे गरे गर्न मिल्यो। सो डेटाबेसको लोड चाहिँ नि कम गराउने भयो, त्यसले पेजको लोडिङ पनि फास्टर गराउने भयो, युजर एक्सपिरियन्स राम्रो हुने भयो र रिपोर्ट क्यालकुलेसन जस्तो ठाउँमा चाहिँ यो इफिसियन्ट हुने भयो है। अब यही हो यसको क्यारेक्टरिस्टिक अनि कहाँनिर युज हुन्छ भन्ने कुरा सिमिलरै छ सबै कुरा, तिमीहरूले आफै पढ। ओके, ल अब हामी क्लाइन्ट साइड, सो ब्राउजरमा स्टोर हुने कुरा है। So saving small pieces of information on user's browser, not the server. Okay, this reduce server load and help remember user activity between request है। ल क्लाइन्ट साइड चाहिँ किन हाम्रो बेस्ट हुन्छ त भन्दाखेरि अभियसली अब सानो सानो इन्फर्मेसनलाई सर्भरलाई नै माग्न पऱ्यो भने सर्भरमा बढी लोड आउन सक्छ, त्यही भएर कतिपय कुराहरू यता क्लाइन्ट साइड ब्राउजरतिर राखेको बेस्ट हुन्छ। लाइक युजर नेम भयो, युजर प्रिफरेन्स भयो, इनपुट भयो। कहिलेकाहीँ मैले मेरो एउटा कुनै पनि ठाउँमा नेममा आशिष हान्यो भने अब अर्को ठाउँमा गएर फर्म भर्दा पनि अटोमेटिकली अटोफिल हुन्छ कि त्यहाँनिर आशिष नम्बर पनि अटोफिल हुन्छ त्यहाँनिर है। त्यो मैले देखाएँ होला ब्राउजरमा। सो त्यो हो। सो आइटम्स भयो कार्टमा, त्यहाँपछि थिम भयो है। एभ्री टाइम मैले वेबसाइट खोल्दाखेरि मेरो डार्क थिम नै खोलिन्छ भने त्यो अब क्लाइन्ट साइडले त्यो म्यानेज गरेर एकचोटि मैले ब्राउजरलाई रिमुभ गरेर फेरि हाल्यो भने फेरि त्यो हट्छ आफै है। सो त्यो कुरा भयो। सब कमन हाम्रो क्लाइन्ट साइड स्ट्राटेजी चाहिँ मेनली तिनवटा छ, कुकिज, क्वेरी स्ट्रिङ र हिडन फिल्ड। पहिला हामी कुकिजको बारेमा हेरौँ। ओके, ल कुकिज भनेको सानो एउटा टेक्स्ट फाइल हो, ओके, जुन युजरको ब्राउजरमा स्टोर हुन्छ र यसले त्यही हो कुनै इन्फर्मेसनलाई स्टोर गर्न मद्दत गर्छ है। सो यो ब्राउजरमा हुन्छ, यसको साइज एकदमै स्मल हुन्छ, लाइक 4-5 KB मात्र हुन्छ। हरेक रिक्वेस्टसँग हामीले सेन्ड गरिन्छ त्यो कुकीलाई, सो that अब कुन युजरले पठाएको भन्ने कुरा सर्भरलाई थाहा होस् पहिल्यैबाट। ओके, यसको पनि एक्सपायरी टाइम हुनसक्छ, लाइक लङ टर्म पनि हुनसक्छ, सर्ट टर्म पनि हुनसक्छ, तर यस एक्सपायरी टाइम चाहिँ यसको हुन्छ। र यो कहाँ युज हुन्छ त लगड इन युजरलाई रिमेम्बर गर्नुको लागि। जस्तै तिमीले ब्राउजरलाई फालेर फेरि हाल्यौ भने त्यहाँनिर तिमीले गरेको लगइन सबै हटिसकेको हुन्छ नि। सो त्यो लगइन कसले स्टोर गरेको हुन्छ, कुकिजले स्टोर गरेको हुन्छ। त्यहाँपछि तिम्रो थिम ल्याङ्ग्वेजेसहरू, त्यहाँपछि तिम्रो कति कति पेजहरू भिजिट गरेको त्यो ट्र्याक गर्नलाई, पर्सनलाइजेसनलाई तिमीलाई जे कुरा मनपर्छ त्यो स्टोर गरेर राख्नु पऱ्यो नि त। तिमीलाई डार्क थिम मनपर्छ भने त्यो एभ्री टाइम आएर तिमीले डार्क थिमलाई क्लिक गरे गरे गर्नु पऱ्यो भने त तिम्रो पर्सनलाइजेसन त राम्रो भएन। सो त्यस्तो ठाउँमा युज हुन्छ। र एडभान्टेज यहाँनिर छ, अटोमेटिक हुन्छ यताउता भन्ने कुरा। डिसएडभान्टेज चाहिँ अब साइजको लिमिट हुन्छ, 4 KB भन्दा माथि हुन पाउँदैन। So it cannot store too much data. युजरले नै त्यसलाई डिलिट गर्न पनि मिल्छ, जसले गर्दाखेरि अभियसली युजरले त्यसलाई ट्याम्पर गर्न मिलेपछि त्यो हामीले सेन्सिटिभ इन्फर्मेसनमा युज गर्न मिल्दैन र यो फुल्ली युजरले हेर्न मिल्छ। त्यही भएर सेक्युर चाहिँ हुँदैन। कुनै एकदमै सेक्युर कुराहरू हामीले राख्नु पऱ्यो भने चाहिँ युजरले यो कुकिज चाहिँ त्यति युज हुँदैन। र अब कुकिजको फर्मेट हेर्ने हो भने चाहिँ यस्तो देखिन्छ है। सो के हुन्छ, भ्यालु हुन्छ, त्यही हो माथि जस्तै। र अब यसलाई सेट गर्नु पऱ्यो भने कसरी गर्ने त भन्दाखेरि response.cookies.append हान्ने र यसरी यति गऱ्यौँ भने यो आफै सेट हुन्छ, युजर नेमको ठाउँमा आशु भएर सेभ हुन्छ। र अब यसको चाहिँ नि एक्सपायरी डेट पनि राखेर सेट गर्नु पऱ्यो भने मैले यो गर्ने र यहाँभित्र चाहिँ नि न्यू कुकी अप्सन युज गरेर यहाँभित्र मैले एक्सपायर्सभित्र चाहिँ date time dot now dot add minute गरेर यहाँनिर मिनेटलाई मैले राख्न मिल्छ। ओके, सो यसरी गऱ्यौँ भने चाहिँ हाम्रो यो कुकिज सेट हुने भयो, ओके, बन्ने भयो नयाँ, र त्यसको एक्सपायरी टाइम पनि आउने भयो। कुकिज बन्यो, त्यसले स्टोर गर्यो युजर नेम। अब त्यसलाई रिड गर्नु पऱ्यो, मलाई चाहियो जति बेला चाहियो त्यति बेला रिड गर्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त रिक्वेस्ट कुकिज गर्ने र रिक्वेस्टले चाहिँ यो कुकिज माग्ने भयो र यसरी यो स्क्वायर ब्राकेटभित्र कुन कुकिज चाहिएको त्यसको चाहिँ नि की राख्ने। सो युजर नेम चाहियो, युजर नेम लेखिदिने। सो त्यो गएर हाम्रो स्ट्रिङमा गएर स्टोर हुन्छ। ओके, ल, र अब कुकिज त छँदै छैन, लाइक सपोज एक्सपायर भइसक्यो यो युजर नेममा केही पनि छैन भने चाहिँ नि हामीले अब त्यसलाई चेक गर्नलाई यस्तो पनि गर्न मिल्छ है। यदि अब युजर इक्वल टु नल जुन छ नि है, so is not equal to null भन्नु खोज्या। सो बेसिकली यो ट्रु हुने भनेको हाम्रो युजर जुन छ त्यो चाहिँ नि नल छैन भन्नु खोज्या हो। सो त्यस्तो टाइममा युज गर्ने भनेर यसरी पनि गर्न मिल्यो। र अब म्यानुअली डिलिट गर्नु पऱ्यो भने चाहिँ response.cookies अनि डट डिलिट गरेर अनि केलाई डिलिट गर्नुपर्ने त्यो त्यहाँनिर लेख्नु पऱ्यो है। ल, यो अब सिम्पल सिन्ट्याक्सहरू हो, हेरेर नि बुझिन्छ। अर्को चाहिँ हाम्रो क्वेरी स्ट्रिङ। यो भनेको तिम्रो युआरएलमा यो क्वेसन मार्क पछि जति पनि कुराहरू लेखा हुन्छ त्यसलाई क्वेरी स्ट्रिङ भनिन्छ। सो बेसिकली एक पेजबाट अर्को पेजमा केही इन्फर्मेसन ट्रान्सफर गर्नु पऱ्यो भने हामीले क्वेरी स्ट्रिङ युज गरिन्छ कि। र यो यस्तो ठाउँमा युज हुन्छ जहाँनिर डेटा एकदम सेन्सिटिभ हुँदैन, किनभने यसलाई युजरली युआरएलबाटै हेर्न मिल्छ कि आँखाबाटै है। जस्तै तिम्रो युट्युबमा एउटा भिडियो छ, त्यो भिडियोको टाइम स्ट्याम्पसम्मै तिमीलाई त्यो भिडियोको लिङ्क चाहिँ कोहीलाई पठाउनु पऱ्यो अरे। Let's suppose 10 मिनटको भिडियो छ अरे, ठ्याक्क चाहिँ नि 5 मिनट 52 सेकेन्ड यो टाइम स्ट्याम्पमा चाहिँ केही त्यहाँनिर कुरा भइरहेको छ, जुन कुरा तिमीले साथीलाई देखाउनु पर्छ भने यही टाइम स्ट्याम्पको यो भिडियोको लिङ्क तिमीले पठाउनु मिल्छ, जहाँनिर यस्तो at the rate होइन क्वेसन मार्क अनि यहाँनिर टाइम स्ट्याम्प लेखेको हुन्छ कि। सब यसरी यो पठाउनु पऱ्यो भने के युज लाग्यो त यहाँनिर क्वेरी स्ट्रिङ युज भएन त, भयो नि त। सो यस्तो ठाउँमा क्वेरी स्ट्रिङ युज हुन्छ जुन चाहिँ नि बुक मार्केबल अथवा सेयरेबल लिङ्क, सबैसँग सेयर गर्न मिल्ने टाइपको लिङ्कमा गरिन्छ। Let's suppose यहाँ तिम्रो युजर नेम र पासवर्ड लेखाएको छ क्वेरी स्ट्रिङमा भने त त्यो ल्याङ भयो, कहाँ सबैले सेयर गर्न मिल्यो त, मिलेन नि त है। सो त्यही भएर योलाई चाहिँ जसले पनि पढ्न मिल्छ, त्यही भएर सेन्सिटिभ इन्फर्मेसनमा हामीले यसलाई युज गरिन्न। र यो यस्तो देखिन्छ, तिमीहरूले हेर्न सक्छौ यसलाई है। र एट the rate अनि यहाँ की लेखिन्छ, इक्वल टु गरेर भ्यालु लेखिन्छ, like key value key value. Okay, ल अर्को चाहिँ हिडन फिल्ड। हिडन फिल्ड भनेको एचटिएमएलको फर्मभित्र केही कुरालाई सेक्रेटली राख्नु पर्यो जुन युजरले नदेखोस् भन्ने हामी चाहन्छौँ भने हामीले के गर्न सक्छौँ त हिडन फिल्ड युज गर्न सक्छौँ। जस्तै यहाँनिर हेर त, यो एउटा फर्म हो एचटिएमएलको र यहाँनिर मैले इनपुट टाइप हिडन गरेर युजर आइडी 10 राखेँ भने यो जुन युजर आइडी 10 छ नि, यो हिडन भयो, यो चाहिँ नि कसले हेर्न मिल्दैन त तिम्रो भन्दाखेरि युजरले अब हेर्न मिल्दैन। सो कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले केही कुरा रिक्वेस्टमा पठाउँ भन्ने हामी चाहन्छौँ, let suppose user ID 10 छ भनेर हामी रिक्वेस्टमा पठाउन चाहन्छौँ, तर युजरले त्यसलाई नहेरोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ नि, अथवा युजरले त्यसलाई डाइरेक्टली एडिट गर्न नमिलोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ हामीले हिडन फिल्ड युज गर्न मिल्छ। ओके, सो जस्तै अब कहिलेकाहीँ के हुन्छ भने कहाँनिर चाहिँ नि यो युज हुन्छ त भन्दाखेरि जस्तै तिमी एउटा कुनै वेबसाइटमा गयो, त्यो वेबसाइटले तिम्रो युजर आइडी आफै सेट गरिदिन्छ है। अब जुन खाली छ युजर आइडी त्यो आफै तिम्रो वेबसाइटले सेट गरिदिने हो भने चाहिँ त्यस्तो टाइममा यो आफै सेट हुन्छ र यो हिडनमा गएर बस्छ, सो that युजरले त्यसलाई हेर्न पनि नमिलोस्, त्यसलाई एडिट पनि गर्न नमिलोस्। ओके, ल, तर पनि यो त्यस्तो खतरा सेक्योर चाहिँ हुँदैन, किनभने युजरले चाहिँ इन्सपेक्ट एलिमेन्ट भन्ने एउटा हुन्छ जसले एचटिएमएलहरू देखाइदिन्छ, त्यहाँ गएर हेर्ने हो भने फेरि हिडनभित्र यही कुरा हेर्न मिल्छ हामी आफैले। त्यही भएर अब यो अभियसली त्यति सेक्योर चाहिँ हुँदैन, तर कहिलेकाहीँ यस्तो आइडी भ्यालु जस्तो कुराहरूलाई चाहिँ पेज बिट्विन पास गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भने चाहिँ यो काम लाग्छ है। ल, सो त्यही नै हो। ओके, ल, सो सबै कुरा यहाँनिर भयो है त यो च्याप्टरको चाहिँ। यो I think chapter number 6 होला है, च्याप्टर नम्बर 6 होला। सो यति नै छ त्यसमा। अब हामी हेरौँ common client side web technology. ASP.NET server side हेर्छ, हामीलाई थाहा छ होइन। अब केही क्लाइन्ट साइड टेक्नोलोजी पनि हामी हेरौँ। सो हामीलाई अझसम्म थाहा क्लाइन्ट सर्भर भनेको, क्लाइन्ट भनेको हाम्रो ब्राउजर भयो। युजली क्लाइन्ट साइडको कोडिङ चाहिँ हामीले HTML, CSS र जाभास्क्रिप्ट युज गरेर गरिन्छ। एन्ड then हामी भित्र पनि अब डिफ्रेन्ट फ्रेमवर्कहरू, लाइब्रेरीहरू हामीले युज गर्न मिल्छ है। अब हेरे हाम्रो युजरको ब्राउजरमा रन हुने हो क्लाइन्ट साइडको टेक्नोलोजीहरू, र यसले अभियसली वेबसाइटको मेन अगाडि हामीले देखिने चिज कम्पोनेन्ट भनेकै हाम्रो क्लाइन्ट साइड हो नि त। सो ब्राउजरमा हामीले जुन युजर इन्टरफेसदेखि लिएर देख्छौँ त्यो सबै क्लाइन्ट साइड हो। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ। यसले वेबसाइटलाई फास्ट बनाउने, स्मुथ बनाउने र बढी इन्टरेक्टिभ गराउने काम नै हाम्रो क्लाइन्ट साइडको टेक्नोलोजीहरूले गर्छ है। र युजली कस्तो हुन्छ भने सकेसम्म एभ्री टाइम सर्भरसँग कन्ट्याक्ट गर्न नपरोस् होइन, क्लाइन्टले आफैले रेस्पोन्स दिन सकोस् भन्ने कुरा चाहिँ हामी चाहन्छौँ कि। जस्तै अब मैले फर्म भरिरहेको भने मेरो चाहिँ नि नाम चाहिँ एम्टी छ भने अब त्यो एम्टी छ है भनेर जुन एरर छ त्यो देखाउनलाई सर्भरमा पुगेर अनि सर्भरबाट एरर मेसेज आएर फेरि ब्राउजरमा देखाउनुभन्दा ब्राउजरले त्यसलाई चेक गरिदियो भने, भन्नु मतलब क्लाइन्टले त्यसलाई चेक गरिदियो भने इजी हुन्छ। सो त्यो एउटा इक्जाम्पल भयो। सो सकेसम्म हामी हाम्रो वेबसाइटलाई बढी इन्टरेक्टिभ र एकदम फास्ट बनाउनको लागि चाहिँ सकेसम्म हामी सर्भरसँग धेरै कन्ट्याक्ट गर्नु नपरोस् भन्ने हामी चाहन्छौँ। त्यसैको लागि हामीले क्लाइन्ट साइड वेब टेक्नोलोजीहरू युज गर्छौँ। ओके, अब यो बेसिक कुराहरू त सबै हाम्रो फिफ्थ सेमेस्टरमै थियो होइन। अब यहाँनिर एउटा छ जेक्वेरी भन्ने, त्यसको बारेमा पढ्नुपर्छ। यो पनि फिफ्थ सेमेस्टरमै थियो। अब अलिअलि याद छ भने राम्रै भयो, याद छैन भने चाहिँ म बुझाइदिन्छु। जेक्वेरी भनेको एउटा जाभा स्क्रिप्टको लाइब्रेरी हो। Okay, it is a library of JavaScript. यसले के गर्छ भने HTML को जुन डकुमेन्ट छ, हामी पहिला त HTML लेखिन्छ है, पछि लेख्न पनि मिल्यो। त्यस HTML मा मेन जुन हाम्रो डकुमेन्ट छ नि, त्यो HTML को कन्टेन्ट यानि कि त्यहाँको एलिमेन्ट होस्, कुनै एउटा कुनै क्लास होस्, कुनै एउटा इनपुट टाइप होस्, त्यसलाई उठाएर है, त्यो कम्पोनेन्टलाई उठाएर त्यसबाट भ्यालु लिने, त्यसमा चाहिने कुनै एनिमेसनहरू क्रिएट गरिदिने, त्यसमा कुनै काम गर्ने, त्यसमा कुनै एक्सन लिने जस्तो कामहरू चाहिँ हामीले गर्न मिल्छ जेक्वेरीबाट। So it's a fast, small and feature rich JavaScript library है। It simplifies task like HTML document traversal, event handling, animation and Ajax. भन्नुको मतलब चाहिँ एज्याक्स भनेको यता सर्भरबाट डेटा लिएर पेजलाई रिफ्रेस नगरिकन नै हामीले पेजलाई अपडेट गर्न सक्यौँ भने त्यो इजी भयो नि त होइन। एभ्री टाइम पेजलाई रिफ्रेस गर्नु पऱ्यो भने त हाम्रो एकदमै ल्यागी देखिन्छ त्यो। सो यो सबै कुराहरू गर्नुको लागि हामीले जेक्वेरीलाई युज गरिन्छ। ओके, ल, सो यसको फिचर हेर्ने हो भने यसको मेन फिचर भनेको डोम म्यानिपुलेसन यानि कि डकुमेन्ट अब्जेक्ट मोडल म्यानिपुलेसन, यसले सिम्प्लिफाई गरिदिएको छ। सो इजिली हामीले HTML को डकुमेन्टलाई उठाएर त्यसमा हामीले काम गर्न मिल्छ, त्यसलाई सिलेक्ट गर्न, मोडिफाई गर्न, ट्राभर्स गर्न मिल्छ। अर्को इभेन्ट ह्यान्डलिङ भनेको छ, जस्तै एकदमै थोरै कोड हानेर पनि अब यो बटनमा क्लिक भयो भने यो एक्सन लिने, यसमा चाहिँ नि क्लिक भयो भने यो एक्सन लिने भन्नु मतलब केही इभेन्ट भयो, लाइक क्लिक भयो, होभर भयो, कुनै की प्रेस गर्यो भने के गर्ने त भनेर त्यो इन्टरेक्सनलाई ह्यान्डल गर्नलाई एकदमै थोरै कोड लेखेर पनि हामीले गर्न मिल्छ। अब एज्याक्सलाई पनि यसले सपोर्ट गर्छ। सो अभियसली हामीले डेटा सर्भरबाट लिन मिल्छ without reloading the page, which makes our website faster. अनि जुन ब्राउजरमा पनि यो चल्छ, एनिमेसन र इफेक्ट जस्तो कुराहरू पनि हाल्न मिल्छ र यसमा थाउजन्ड अफ अभाइलेबल प्लगइनहरू छ जसलाई युज गरेर हामीले बिना कोडिङ त्यसको लाइब्रेरीहरू युज गर्न मिल्छ। ओके, ल सिन्ट्याक्स हेर्ने हो भने जेक्वेरीमा काम गर्नको लागि हामीलाई पहिला चाहिन्छ कुनै एउटा HTML को अब्जेक्ट र सबैभन्दा पहिला हामीले डलर लेखिन्छ। ओके, त्यहाँपछि HTML को कुन अब्जेक्ट हो सिलेक्ट लेख्ने, त्यो यहाँ सिलेक्टरमा लेखिन्छ र यहाँनिर एक्सन हुन्छ। एक्सनभित्र अब के एक्सन गर्नुपर्ने हो त्यो कुरा हामीले लेखिन्छ। सो एउटा जनरल सिन्ट्याक्स हेर्ने हो भने जहिले पनि डलरबाट सुरु हुन्छ एन्ड then सिलेक्टरभित्र चाहिँ नि हामीले HTML को कुन एलिमेन्ट सिलेक्ट गर्ने हो त्यो लेखिन्छ र एक्सनमा अब के गर्नुपर्ने हो त्यो लेखिन्छ। ओके, इक्जाम्पल यहाँ हेर त, यहाँनिर अब हेरे सिलेक्ट गर्दाखेरि डिफ्रेन्ट कुरा सिलेक्ट गर्न मिल्छ कि HTML भित्र आइडी हुन्छ, क्लास हुन्छ, त्यहाँपछि एलिमेन्ट हुन्छ, एट्रिब्युट हुन्छ, कम्बिनेसन भनेको त सबैको कम्बाइन भइहाल्यो, जस यो सबै कुराहरू हुन्छ HTML भित्र। अब यसलाई डिटेलमा मैले पढाउन चाहन्न किनभने फिफ्थ सेमको टपिक र HTML को धेरै कुराहरू तिमीहरूलाई आउँछ होला, नआए पनि त्यस्तो धेरै चाहिँदैन। जस अब कुनै आइडीबाट सिलेक्ट गर्नु पऱ्यो भने हामीले ह्यास लेख्ने र त्यो आइडीको नेम लेख्ने। क्लासबाट सिलेक्ट गर्नु पऱ्यो यानि कि कुनै HTML को क्लास सिलेक्ट गर्नु पऱ्यो भने डट लेख्ने र त्यो क्लासको नाम लेख्ने। एलिमेन्ट यानि कि तिनीहरूको ट्याग, जति पनि त्यो ट्याग युज भएको एलिमेन्टहरू छ सबै सिलेक्ट गर्नु पऱ्यो भने अब त्यहाँनिर जस्ट हामीले त्यसको नाम हानिदिने ट्यागको एन्ड then सबै एलिमेन्टहरू यहाँ आउँछ। ओके, अब एट्रिब्युट भनेको चाहिँ नि कस्तो भने तिम्रो यस्तो टाइपको इनपुटहरू जसको इनपुट चाहिँ टेक्स्ट छ, त्यो मैले सिलेक्ट गर्नु पऱ्यो भने यो टेक्स्ट जुन चाहिँ इनपुट इक्वल टु टेक्स्ट यो एट्रिब्युट हो। सो यो एट्रिब्युट भएको सबै हाम्रो इनपुट फिल्ड सिलेक्ट हुने भयो है, र सबैलाई कम्बाइन गरेर पनि हामीले गर्न मिल्यो। अब मेनली यो चाहिँ याद गर्नु पऱ्यो है, यो तिनवटा चाहिँ। ओके, ल सो यसलाई चाहिँ नि ह्यासले लेखिन्छ, यसलाई चाहिँ नि डटले लेखिन्छ, यसलाई यत्तिकै लेखिन्छ। सो सिलेक्टरमा हामीले त्यही केलाई सिलेक्ट गर्ने त्यो लेखिन्छ र त्यो सिलेक्ट गरेको एलिमेन्टमा के काम गर्ने हो त्यो एक्सनमा लेखिन्छ। सो एक्सनको पनि डिफ्रेन्ट टाइप हुन्छ। एक्सन जस्तै एउटा एक्सन छ डट भ्याल भन्ने, त्यसले चाहिँ नि अब डट भ्याल मात्र हान्यौँ भने त्यसले भ्यालु दिन्छ। जस्तै यो नेमको भ्यालु चाहिँ नि यसले यहाँ नेममा लगेर राखिदिन्छ। सो मलाई चाहिँ नि नेम भन्ने जुन आइडी छ त्यसको भ्यालु चाहियो भने अब मैले के गर्न सक्छु त भन्दाखेरि नेमलाई सिलेक्ट गरेर डट भ्याल गरेर त्यसको भ्यालु यहाँनिर लगेर राख्न सक्छु। अथवा मैले यो त भ्यालु लिने भयो, अब भ्यालु राख्न पनि मिल्छ कि सेट गर्न पनि मिल्छ। त्यो सेट गर्नलाई के गर्नु पर्यो, भ्यालु गर्ने र भित्रपट्टि जे सेट गर्नुपर्ने त्यही लेख्ने। ओके, सो यहाँनिर जन सेट गऱ्यो भने अब त्यहाँ लगेर जन आफै यहाँबाट सेट हुने भयो। अब अर्को यहाँ डट HTML अथवा डट टेक्स्ट भन्ने हो, त्यसले जसले चाहिँ कुनै एउटा म्यासेज देखाउँछ, टेक्स्ट म्यासेज है। सो यहाँनिर यसरी गऱ्यौँ भने एररमा गएर यो टेक्स्ट म्यासेज आफै देखिन्छ त्यहाँनिर। अब हाइड सो टगल भन्ने हुन्छ, हाइडले चाहिँ नि त्यो एलिमेन्टलाई हाइड गरिदिन्छ, सोले चाहिँ नि त्यो एलिमेन्टलाई सो गरिदिन्छ। डट CSS भन्ने छ, अब डट CSSले चाहिँ त्यसको कुनै CSSलाई चेन्ज गरिदिन्छ। सो कलर चेन्ज गर्न मिल्यो, बोर्डर चेन्ज गर्न मिल्यो, सबै कुरा चेन्ज गर्न मिल्यो। र इभेन्ट एक्सन भन्ने हुन्छ जसले चाहिँ नि के गर्छ त भन्दाखेरि अब यहाँनिर डट क्लिक डट होभर भन्ने कुरा हुन्छ। यो एक्सन भयो भने चाहिँ अब के हुने त, कुन फङ्सन रन हुने टाइपको कामहरू चाहिँ यसले गर्ने भयो। ओके, जस्तै डट क्लिक अनि फङ्सन यहाँ लेखेको छ नि, डट क्लिक हुँदा बित्तिकै यो फङ्सन चालु हुन्छ र यो फङ्सनभित्र के छ त अलर्ट देखाएको छ बटन क्लिक भनेर। सो यहाँनिर एउटा अलर्ट आउँछ बटन क्लिक भनेर, अनि यहाँनिर ओके लेख्छ है। ल, सो यसरी इभेन्ट एक्सन पनि हामीले गर्न मिल्यो। सो इक्जाममा यो सोधिरहेको हुन्छ कि जेक्वेरी युज गरेर तिमीले एउटा कुनै पनि भ्यालिडेसन आफै एजुम गरेर अथवा कुनै त्यहाँ दिएको भ्यालिडेसन चाहिँ तिमीले गर भनेर दिन्छ कि। भन्नुको मतलब चाहिँ एउटा फर्म बनाउनु पऱ्यो HTML मा, त्यो फर्ममा हाम्रो डिफ्रेन्ट फिल्ड हुन्छ लाइक युजर नेम, पासवर्ड होइन, एज आफूले एजुम गर्नु पनि मिल्यो होइन, अनि नम्बर अफ बुक्स त्यो कुराहरू। र यहाँनिर सबमिट भन्ने बटन बनाउनु पऱ्यो। सबमिट भएपछि अब यो सबै हामीले हालेको कुराहरू ठिक छ कि छैन त। जस्तै युजर नेम एम्प्टी भयो भने ठिक हुन्छ, हुँदैन, युजर नेम हाल्नै पर्छ युजरले, सो त्यो हेर्नु पऱ्यो। त्यहाँपछि पासवर्ड हुन्छ, पासवर्ड पनि अब let suppose केही त्यसको पनि केही रुल छ होला होइन, अथवा यहाँनिर तिम्रो इमेल हुन सक्यो, इमेल भ्यालिड छ कि छैन, एट the rate अनि domain.com यस्तो टाइपले हानेको छ कि छैन त्यो हेर्नु पऱ्यो है। त्यहाँपछि अब नम्बर अफ बुक तिम्रो पोजिटिभ हुन पऱ्यो, तिम्रो फोन नम्बर ठ्याक्क 10वटा अङ्कको हुन पऱ्यो, त्यो सबै कुराहरू हामीले चेक गर्नुपर्ने हुन्छ, राइट। सो त्यो चेक गर्ने काम भनेको भ्यालिडेसन हो। यसलाई गर्नलाई हामीले जेक्वेरी युज गरिन्छ र यो ब्राउजरमै हुन्छ यो भ्यालिडेसन। यो कसरी गर्ने भनेर हामीलाई सोध्छ इक्जाममा, सो त्यो गर्नु पऱ्यो। अब HTML को स्क्रिप्टभित्र चाहिँ नि हामीले सबै कुरा लेख्नुपर्छ है। HTML को स्क्रिप्टभित्र हामीले के गर्नुपर्छ, सबै कुरा हामीले लेख्नुपर्छ। सो स्क्रिप्ट SRC गरेर पहिला चाहिँ नि हामीले के गर्नु पऱ्यो भने जेक्वेरीको जति पनि एलिमेन्ट युज गर्दैछौँ नि त्यो एलिमेन्ट आफसे आफ आउँदैन कि त्यसलाई कुनै लाइब्रेरीबाट ल्याउनुपर्छ। त्यही भएर SRC यानि कि सोर्स हानेर यहाँनिर यो जुन लाइब्रेरीको ऊ छ साइट छ त्यो साइटलाई चाहिँ नि यहाँनिर लेख्नुपर्छ पहिला, र बल्ल हामीले लेख्न सुरु गरिन्छ। अब यहाँनिर जस्तै पहिला त हामीले HTML मा जुन फर्म छ त्यो फर्मलाई हेरौँ त। सो फर्म मेथड पोस्ट भनेको छ, यसबाट गएको एलिमेन्ट पोस्ट हुन्छ, सर्भरतिर जान्छ, ओके। अनि त्यसपछि यहाँनिर एउटा एरर डिस्प्ले भन्ने बनाइयो जसको कलर हामीले रेड राखियो है। यसको मिनिङ चाहिँ के हो त, यसलाई किन एरर डिस्प्ले यसरी किन बनायो त भन्दाखेरि अब यहाँनिर हामीले एरर मेसेज यदि आइहाल्यो भने चाहिँ यहाँबाट हामी देखाउन सक्छौँ, ओके। सो यसलाई सिलेक्ट गरेर यसमा लगेर हामी मेसेज हालिदिन सक्छौँ। लास्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एरर आयो भने यहाँबाट देखिन्छ त्यो कुन कलरमा, रातो कलरमा, ओके। ल अब हाम्रो के के चाहिने त फिल्ड, हामीले कस्तो इक्जाम्पल लिएको छौँ पहिला हेर्न पऱ्यो। जस्तै हामीलाई एउटा लाइब्रेरीको गराउनु पर्ने छ भने स्टुडेन्टको नेम चाहियो जुन नन एम्टी हुनु पऱ्यो, इमेल चाहियो जुन भ्यालिड हुनु पऱ्यो, फोन नम्बर चाहियो जुन ठ्याक्क 10वटा अङ्कको हुनु पऱ्यो, र नम्बर अफ बुक लिएको बुक हुनु पऱ्यो जुन पोजिटिभ हुनु पऱ्यो है। सो हेर्न पऱ्यो यसलाई अब कसरी गर्नु त भन्दाखेरि पहिला स्टुडेन्ट नेम भनेर लेबल गर्ने, इनपुट टाइप टेक्स्ट भयो र यो स्टुडेन्ट नेम गएर यो आइडीमा गएर बस्छ, यानि कि STUDENT NAMEमा गएर अब मेरो के बस्छ त भन्दाखेरि यसले जे टाइप हान्छ त्यही यहाँनिर गएर बस्छ है। इमेल पनि त्यही भयो, स्टुडेन्ट इमेलमा गएर बस्छ। त्यहाँपछि तिम्रो फोन नम्बर पनि त्यही भयो, स्टुडेन्ट फोनमा गएर बस्छ। त्यसपछि नम्बर अफ बुक जुन छ त्यो पनि त्यही भयो, तिम्रो नम बुक्समा गएर बस्छ है। इनपुट टाइप चाहिँ नम्बर भयो यहाँनिर। र अब लास्टमा सबमिट भन्ने बटन हामीले बनाउँदाखेरि चाहिँ बटन बनाउनु पऱ्यो, त्यसको टाइप सबमिट राख्नु पऱ्यो, त्यसको आइडी सबमिट बटन राख्नु पऱ्यो, र बाहिर के लेख्ने हो त, बाहिर अब ओके भनेर पनि लेख्न मिल्यो, के लेख्ने हो त्यही यहाँनिर लेख्नु पऱ्यो है। अब मैले सबमिट लेखिदिएँ, ओके, र मेरो फर्म अब बन्द भयो। सो यो फर्म भयो। अब हेरे सबैभन्दा पहिला त हाम्रो त्यो जुन HTML को पेज छ नि त्यो रेडी हुनु पऱ्यो कि, भन्नुको मतलब चाहिँ नि अब त्यहाँ सबै कुरा टाइप हानेर त्यो रेडी भइसक्यो हुनु पऱ्यो, अनि बल्ल हामीले भ्यालिडेसन गर्ने हो नि त। त्यसको लागि हामीले के गर्छौँ भने डकुमेन्टलाई सिलेक्ट गर्छौँ र त्यसमा रेडी भएपछि अनि बल्ल हामी काम सुरु गर्छौँ। सो रेडी हुँदा बित्तिकै अब यो फङ्सन चालु हुन्छ। अब यो फङ्सनभित्र के छ त, यो फङ्सनभित्र सबै थोक छ। अब यो डकुमेन्ट रेडी भएर पनि भएन, यहाँनिर युजरले सबमिट क्लिक गरेको हुनु पऱ्यो नि त, अनि बल्ल पो हाम्रो चेक गर्न सुरु गर्ने हो त। अब यहाँभित्र पनि हामी के गर्छौँ भने यो बटनको हेर त नाम के छ, यहाँनिर यसको आइडी सबमिट बटन हो कि होइन, हो त्यही आइडी यहाँनिर लेख्ने हो कि होइन, त्यही आइडी सिलेक्ट गर्ने हो। आइडी सिलेक्ट गर्नुभन्दा अगाडि ह्यास हान्नुपर्छ। सो यो हानेर अब क्लिक हुँदा बित्तिकै अब यो फङ्सन चालु हुनु पऱ्यो। अब क्लिक हुँदा बित्तिकै अब हामीले भ्यालिडेसन सुरु गर्नु पऱ्यो। भ्यालिडेसन गर्दाखेरि यो स्टुडेन्टले के के यहाँनिर टाइप गरेको छ सबै कुरा पहिला हामीले लिन पऱ्यो नि त। हो त्यो लिनको लागि, त्यो गेट गर्नुको लागि हामीले डट भ्यालको युज गर्नु पऱ्यो। ओके, पहिला हामीले लिनु पऱ्यो स्टुडेन्टको नेम र त्यसलाई नेममा लगेर स्टोर गऱ्यौँ, इमेल लियौँ, इमेलमा स्टोर गऱ्यौँ, स्टुडेन्ट फोन लियौँ, ओके फोनमा स्टोर गऱ्यौँ, बुक लियौँ, बुकमा स्टोर गऱ्यौँ र एरर म्यासेज हेर त, एरर म्यासेजलाई अहिले खाली राखिदिएँ मैले, अब चेक भइसकेको छैन है। पहिला नामको भ्यालिडेसन हेरौँ, नाम एम्टी हुन भएन हो। सो यदि नेममा केही पनि छैन, बेसिकली एम्टी छ भने चाहिँ एरर म्यासेज जति जे छ पहिला त्यसमा लगेर के थप्नु पऱ्यो त, प्लिज इन्टर स्टुडेन्ट नेम भनेर थप्नु पऱ्यो र बिआरले एउटा लाइन चाहिँ यहाँनिर क्रिएट गरिदिन्छ। ओके, यो भयो। सो नामको भ्यालिडेसन भयो, एम्टी भयो भने एरर म्यासेज जाने भयो। अब हामी हेरौँ इमेल भ्यालिडेसन। इमेल चाहिँ एउटा प्याटर्नमा हुनुपर्छ। पहिला यहाँ जे पनि हुन पायो, त्यसपछि एट the rate हुन पऱ्यो, यहाँ एउटा जे पनि हुन पायो, त्यसपछि डट हुन पऱ्यो र यहाँ जे पनि हुन पायो है। सो यसको लागि के गरिन्छ भने एउटा रेगुलर एक्सप्रेसन हामीले लेख्न मिल्छ, जसलाई हामीले यसको बिचमा लेखिन्छ र सुरुवातमा यस्तो लेखिन्छ। ओके, सुरुवातमा हामीले यस्तो लेखिन्छ। त्यसपछि यहाँ A to Z, 1 to 0 होइन, 1 to 9 अथवा 0 to 9, small capital जे पनि हुन पायो। त्यही भएर हामी के गर्छौँ भने स्मल पनि हुन पायो, क्यापिटल पनि हुन पायो, 0 देखि 9 पनि हुन पायो र त्यो जतिवटा पनि हुन पायो, डटले जतिवटा पनि हुन पायो भन्छ। र यहाँ बिचमा चाहिँ नि हाम्रो अरू जस्तै यहाँ अन्डरस्कोर अनि त्यसपछि माइनसवाला साइन पनि हुन पायो। यो जे भए पनि हाम्रो यहाँनिर सिलेक्ट हुने भयो। त्यसपछि हामीले हान्नु पऱ्यो एट the rate. यति भइसकेपछि अब हाम्रो पालि आयो at the rate. At the rate पछि पनि त जे पनि हुन पायो। सो ए टु जेड पनि हुन पायो, ए टु जेड पनि हुन पायो, 0 टु 9 पनि हुन पायो, डट पनि हुन पायो, माइनस पनि हुन पायो। ओके, डट हुन पायो भन्नु होइन साँच्ची, डट भनेको त जतिवटा पनि, यो सबै कुराहरू जतिचोटि पनि रिपिट हुन पायो भन्नु खोज्या है। ल यति भयो। यसपछि आउनु पऱ्यो डट। यहाँनिर मैले यत्तिकै डट लेखेँ भने त यसको मिनिङ यो जति पटक पनि आउनु पायो भन्ने लाग्छ, तर मलाई एक्चुअलमा डट लेख्न छ। सो त्यही भएर मैले पहिला स्ल्यास लेख्छु अनि डट लेख्छु। यसको मिनिङ चाहिँ नि हुन्छ, पहिला प्लस लेख्नु पऱ्यो। ओके, यसको मिनिङ चाहिँ नि के हुन्छ भने यहाँनिर एक्ज्याक्टली डट नै आउनु पऱ्यो भन्ने हुन्छ। त्यसपछि फेरि प्लस लेख्छु र यहाँनिर डट कम हो नि त, त्यही भएर यहाँनिर ए टु जेड र ए टु जेड, यसमा नम्बर हुन पाएन। र यो जुन नम्बर छ डट कम जस्तो नम्बर, डट कम डट नेट जे पनि हुन पायो नि त। सो त्यो धेरै लामो हुन पाउँदैन, त्यो कि त मिनिमम 2 र म्याक्सिमम 6वटा अङ्कको हुनु पऱ्यो भने यसरी लेख्नु पऱ्यो। र एन्डमा हामीले लेख्नु पऱ्यो डलर र अब यसलाई क्लोज गरेर यसरी लेख्नु पऱ्यो है। यो रेगुलर एक्सप्रेसन हो, यसले इमेल यस्तो प्याटर्नमा आउनुपर्छ भनेर देखायो। अब हेर, अब हामी चेक गर्नु पऱ्यो। चेक गर्नलाई इमेल प्याटर्न डट टेस्ट भनेर चेक गऱ्यौँ हामीले। सो यसमा चेक गर्छौँ हामीले यो इमेललाई। यदि चेक गर्दाखेरि यो के आयो त भन्दाखेरि हाम्रो यो के आयो त, यो रङ आयो। भन्नुको मतलब चाहिँ नि टेस्टिङ चाहिँ नि मिलेन भने अब यसको अगाडि हामीले यो हालिदिएको छौँ। सो यहाँनिर फल्स आयो, टेस्टिङ मिलेन भने ओभरअल यसको भ्यालु के आउने भयो, ट्रु आउने भयो हो। सो फल्स आयो भने यो ट्रु आयो, नत्र इमेल यहाँनिर खाली भयो भने पनि ट्रु आयो। सो यदि खाली छ अथवा यो मिलेन भने ट्रु आउने भयो। त्यस्तो केसमा अब माथि जति पनि एरर मेसेज छ त्यसमा पनि अब के गर्नु पऱ्यो त, एड गर्नु पऱ्यो, भ्यालिड इमेल हान भनेर एड गर्नु पऱ्यो। अब फोन नम्बरमा त्यही हो, 0 देखि 9 आउनु पऱ्यो, 10वटा अङ्कको हुनु पऱ्यो। सो यसलाई पनि सेम वेमा टेस्ट गर्ने। यदि यो पनि फल्स आयो भने यो अगाडि यस्तो राखिदिएको छ ट्रु आउने भयो, ट्रु आउँदा बित्तिकै फोन नम्बर यति हुनु पऱ्यो भनेर लेख्नु पऱ्यो। ओके, र बुक नम्बर अफ बुक पनि अब पोजिटिभ हुनु पऱ्यो नि त। सो त्यसलाई भ्यालिडेसन गर्नलाई एम्टी पनि हुन भएन, 0 कि त 0सँग इक्वल हुनु पऱ्यो कि त सानो छ है, कि त सानो छ भने यो ट्रु आउने भयो। सो यदि 0 भन्दा सानो यानि कि नेगेटिभ छ अथवा खाली छ भने एरर मेसेज जाने भयो। अब एरर मेसेज देखाउनु पऱ्यो। देखाउनलाई के गर्ने भने एरर मेसेज एम्टी छ कि छैन हेर्ने। यदि एम्टी छैन भने यो ट्रु हुन्छ। र अब हामीले के गरिन्छ त भन्दाखेरि एरर मेसेज डिस्प्ले गर्नु पऱ्यो। डिस्प्ले गर्नलाई त्यही हो, यो एरर डिस्प्ले यानि कि तलतिर हामीले बनाएको थियौँ नि एरर डिस्प्ले कहाँ गयो हो, यसलाई सिलेक्ट गर्छौँ है, यसलाई सिलेक्ट गर्छौँ। यसमा लगेर हामीले केलाई देखाइदिन्छौँ त, एचटिएमएलले टेक्स्ट मेसेजलाई देखाइदिन्छ, एरर मेसेजलाई देखाइदिन्छौँ र स्लाइड डाउनको मिनिङ चाहिँ नि यसले एरर मेसेजलाई राम्रोसँग देखाउने काम गर्छ। यो पनि एउटा के हो त भन्दाखेरि एक्सनको टाइप हो। ओके, ल यस्तो गरिदिइसकेपछि हामी रिटर्न फल्स गर्छौँ, जसले गर्दा हाम्रो फर्म सबमिसन स्टप हुन्छ र यसरी हाम्रो भ्यालिडेसन हुन्छ है। ल अब हामी हेरौँ सिङ्गल पेज एप्लिकेसन। यो भनेको यस्तो एउटा वेब एप्लिकेसन हो जसले चाहिँ नि तिम्रो सिङ्गल एचटिएमएल पेज जुन छ नि त्यसलाई डाइनामिकली अपडेट गर्छ। त्यसले त्यसमा केही नयाँ कुरा थप्नु पऱ्यो भने पेजलाई रिफ्रेस गरेर फेरि नयाँ पेज बनाउने होइन कि जस्तो पेज छ त्यसमै जहाँनिर थप्नु पर्ने हो त्यति मात्र अपडेट हुन्छ। ओके, सो युजरले इन्टरेक्ट गर्दा बित्तिकै त्यति मात्र अपडेट हुन्छ त्यहाँनिर विदाउट रिफ्रेसिङ। जस्तै युजरले यहाँनिर युजर नेम खाली छोडेर तलतिर पासवर्डतिर टाइप हान्न लाग्यो भने आफै आउँछ कि यहाँ आफै please enter the user name भनेर आउँछ आफै है। सबमिट गरिसकेपछि रिफ्रेस भइसकेपछि आउने होइन, त्यहीँ आउँछ डाइनामिकली। ओके, युजरले इन्टरेक्ट गर्दा बित्तिकै कन्टेन्ट आइहाल्छ त्यहाँनिर। त्यसलाई भनिन्छ सिङ्गल पेज एप्लिकेसन है। र यो अब क्लाइन्ट साइड र सर्भर साइड गरेर यसको आर्किटेक्चर हेर्ने हो भने दुई साइड हुन्छ। क्लाइन्ट साइडतिर एङ्गुलर, रियाक्ट जस्तो कुराहरूले युज गरिन्छ जसले युआईलाई र बेसिकली भ्यूलाई रेन्डर गर्न मद्दत गर्छ डाइनामिकली। ओके, र पछाडिपट्टि हाम्रो एज्याक्स एपिआईसँग यसले के गर्छ त भन्दाखेरि कन्ट्याक्ट गरेर डेटा त अब सर्भरबाटै आउने हो नि त, जे कुरा यहाँ देखाउनु पर्ने त्यो त सर्भरबाटै आउने हो। त्यो सर्भर कुरा चाहिँ नि जेसन फर्मेटमा सेन्ड गर्ने रिसिभ गर्ने काम चाहिँ यसले गर्ने भयो भने सर्भर साइडतिर अब हाम्रो सर्भर साइडले अब एपिआई प्रोभाइड गर्छ जसले चाहिँ नि के गर्छ त क्लाइन्टको जुन रिक्वेस्ट छ त्यसलाई ह्यान्डल गर्ने काम गर्छ। यतापट्टि जेसन फर्मेटमा डेटाहरूलाई पठाउने पनि काम गर्छ र बेसिकली क्लाइन्ट सरी सर्भर साइडको मेन अपरेसन त हामीलाई थाहा छ, डेटाबेससँग हेर्ने, अथेन्टिकेसन गर्ने, मेन लोजिक हेर्ने काम सर्भर साइडको भइहाल्यो है। र यसको फिचर यहाँनिर छ, फास्ट हुन्छ, रेस्पोन्सिभ हुन्छ, स्मुथ युजर एक्सपिरियन्स हुन्छ, सर्भरलाई धेरै लोड पनि पर्दैन है। त्यहाँपछि चाहिँ नि हामीले इन्टिग्रेट गर्न इजी हुन्छ ब्याकएन्ड सर्भिससँग र रेस्टफुल एपिआई जस्तो एपिआईहरूसँग। त्यहाँपछि यसले ASP.NET कोरसँग पनि राम्रोसँग काम गर्छ है। र यसलाई मेन्टेन गर्नलाई हामीले यहाँनिर दुईवटा फ्रेमवर्क पढ्नुपर्छ, एङ्गुलर र रियाक्ट। दुइटैको बारेमा धेरै डिटेलमा कोडिङ सोडिङ मैले लिएको छैन, सायद पढ्दा पनि पर्दैन होला, त्यसरी सोधेको पनि मैले देखेन। जस्ट यिनीहरूको definition and then advantage disadvantage अनि त्यो कुराहरू पढ्ने हो, हामी हेरौँ है त। एङ्गुलर भनेको एउटा फ्रन्ट एन्डको फ्रेमवर्क हो, एसपिए बिल्ड गर्न युज हुन्छ बेसिकली। यसले डाइनामिक क्लाइन्ट साइड एप्लिकेसनहरू बनाउँछ र ASP.NET कोरसँग यसलाई इन्टरेक्ट गर्न हामीलाई इजी हुन्छ। भन्नु मतलब ASP.NET core यदि सर्भर साइडमा युज गरेको छौँ भने हामीले क्लाइन्ट साइडमा फ्रन्ट एन्डमा एङ्गुलर युज गर्न मिल्छ, दुइटा इन्टिग्रेट भएर सँगसँगै जान्छ। र यसले चाहिँ नि भ्यूलाई ह्यान्डल गर्ने, राउटिङ गर्ने, युजर इन्टरेक्सनदेखि लिएर सबै कुरा ह्यान्डल गर्न सक्छ। र ASP.NETले यताबाट डेटा पनि प्रोभाइड गर्न सक्ने भयो एपिआईको थ्रुबाट है। यसको एडभान्टेज हेर्ने हो भने टु वे डेटा बाइन्डिङ छ। भन्नुको मतलब चाहिँ नि तिम्रो युजर इन्टरफेस र डेटा चाहिँ नि सिङ्कमा हुन्छ, सिङ्क्रोनाइजेसनमा हुन्छ आफै। त्यसपछि कम्पोनेन्ट बेस्ड हुन्छ, भन्नुको मतलब एउटा कम्पोनेन्ट हुन्छ त्यहीलाई नै हामीले रियुज गर्न मिल्छ कि यहाँनिर, जसले गर्दा कोड हाम्रो एकदम अर्गनाइज हुन्छ। इकोसिस्टम रिच हुन्छ है, यसमा टन्नै बिल्ट इन फिचरहरू छ। एसपिएलाई पनि यसले सपोर्ट गर्छ, फुल रिलोड बिना नै कन्टेन्टलाई हामीले डाइनामिकली चेन्ज गर्न मिल्छ। र टाइप स्क्रिप्ट भन्ने ल्याङ्ग्वेजमा यसलाई लेखिन्छ हामीले। तर यसको डिसएडभान्टेज के छ भने यसलाई बुझ्न एकदमै गाह्रो हुन्छ है, सो लर्न गर्न एकदम गाह्रो हुन्छ। कहिलेकाहीँ चाहिँ ठुल्ठुलो एप चाहिँ राम्रोसँग अप्टिमाइज गरेको छैन कोड गर्दा भने यसले गर्दा पर्फर्मेन्स ओभरहेड पनि हुनसक्छ, स्लो हुनसक्छ है। र कहिलेकाहीँ चाहिँ कम्पोनेन्ट र सर्भिसहरू चाहिँ अलि बढी डिटेलमा लेख्न पर्ने हुन्छ कि है, अरू फ्रेमवर्कभन्दा, जस्तै रियाक्टभन्दा यसमा अलि बढी डिटेलमा लेख्न पर्ने हुन्छ, जसले गर्दा अलिक कोड हुन्छ त्यो लेख्दाखेरि चाहिँ हामीलाई प्रब्लम हुनसक्छ, त्यही कुरा हो। अब रियाक्टलाई हेरौँ। रियाक्ट चाहिँ नि जाभा स्क्रिप्टको एउटा लाइब्रेरी हो र यो पनि एसपिएमा युज हुन्छ। एङ्गुलर जस्तो हुँदैन यो, यसले मेनली भ्यूतिर मात्र फोकस गर्छ, युआईलाई मात्र बढी फोकस गर्छ र ASP.NET core एपिआईसँग हामीले यसलाई युज गर्न मिल्छ है। यसले पनि कम्पोनेन्टहरू प्रोभाइड गर्छ, जुन कम्पोनेन्टलाई हामीले युज गरेर युआई चाहिँ नि हामीले बिल्ड गर्न मिल्छ। र यसमा स्टेट र प्रोप्स भने बेसिकली प्रोपर्टी जस्तो हाम्रो डिफ्रेन्ट किसिमको फिचर पनि हुन्छ, जसले गर्दा हाम्रो डेटा डाइनामिकली विदाउट रिलोडिङ हामीले देखाउन मिल्छ हाम्रो भ्यूमा है। यसको एडभान्टेज हेर्ने भने यसमा भर्चुअल डोम हुन्छ। भन्नुको मतलब चाहिँ नि डोम त थाहा नि त तिमीहरूलाई, मैले माथि पनि बुझाएको थिएँ। यसले पनि त्यही हो, यसले त्यही पार्टलाई मात्र चुज गरेर त्यही पार्टलाई मात्र यसले चेन्ज गर्न मद्दत गर्छ, जसले गर्दा फास्ट हुन्छ, पुरै पेजलाई नै हेर्न परेन, जुन पार्ट चेन्ज गर्नुपर्ने त्यही पार्ट चेन्ज गर्ने भयो यसले। यसमा पनि रियुजेबल कम्पोनेन्ट युज हुन्छ, यो इजी हुन्छ ओके, हाम्रो एङ्गुलरभन्दा यो इजी हुन्छ, फ्लेक्सिबल हुन्छ, कुनै पनि ब्याकएन्ड हामीले युज गर्न मिल्छ यसमा। र यसमा पनि स्ट्रङ कम्युनिटी सपोर्ट छ, यसमा टन्नै लाइब्रेरीहरू पहिल्यैदेखि छन पनि छ, बनि पनि रहेको छ, जसले गर्दा हामीलाई इजी हुन्छ। तर डिसएडभान्टेजको कुरा गर्नुपर्दा मेनली यसमा भ्यूमा मात्र युज हुन्छ, राउटिङ, स्टेट म्यानेजमेन्ट जस्तो कुराहरूलाई चाहिँ एडिसनल लाइब्रेरी हामीले युज गर्नुपर्ने हुन्छ, यसमा छैन त्यो है। यसले JSX भन्ने सिन्ट्याक्स युज गर्छ, जाभा स्क्रिप्टलाई चाहिँ HTML भित्र लेख्न मिल्ने एउटा सिन्ट्याक्स हो, जुन कन्फ्युजिङ हुन्छ अलि। र यसमा अब नयाँ भर्जनहरू आइ नै राख्छ कम्युनिटी सपोर्ट भएको हुनाले, त्यही भएर कहिलेकाहीँ चाहिँ अब कोडको स्ट्रक्चरै नयाँ भर्जनसँग चेन्ज पनि हुनसक्छ, त्यही भएर कोडलाई एडजस्ट गरिराख्नुपर्ने हुन्छ, जुन एउटा डिसएडभान्टेज भयो। र यसमा केही कम्पोनेन्टहरू छ कि यसको केही फिचरहरू छ, जस्तै एउटा हुन्छ कम्पोनेन्ट। कम्पोनेन्ट भनेको एउटा सानो एउटा युआईको पिस हो, जस्तै स्टुडेन्टको फर्म जुन छ नि त्यो एउटा कम्पोनेन्ट भयो। एरर मेसेज भनेको त्यो भित्रको पनि एउटा कम्पोनेन्ट भयो। यस्तो कम्पोनेन्टहरू हुन्छ यसमा र हरेक कम्पोनेन्टभित्र एउटा फिल्ड हुन्छ जसलाई भनिन्छ हामीले स्टेट। स्टेटले चाहिँ त्यो कम्पोनेन्टको जुन डेटा छ नि, डेटामा के भइरहेको छ त्यसलाई चाहिँ नि ट्र्याक गरिरहेको छ र कम्पोनेन्टको डेटामा केही चेन्जेस आयो भने केही एक्टिभिटी गर्नुपर्ने हो कि त्यो कुरा पनि यसले हेर्ने भयो। अर्को हुन्छ प्रोप्स। प्रोप्स भनेको बेसिकली प्रोपर्टिज हो। सो चाइल्ड कम्पोनेन्टमा प्यारेन्ट कम्पोनेन्टको डेटालाई यदि पठाउनु पऱ्यो भने, पास गर्नु पऱ्यो भने प्रोप्स युज गरिन्छ। JSX भनेको मैले भनिसकेँ HTML जस्तो सिन्ट्याक्स हो, जसमा जाभा स्क्रिप्ट पनि युज गरिन्छ। यसले UI user इन्टरफेसलाई रेन्डर गर्न मद्दत गर्छ है। इभेन्ट ह्यान्डलिङले अभियसली युजरको एक्सन, टाइपिङ, क्लिकिङ जस्तो कुराहरूलाई ह्यान्डल गर्न मद्दत गर्छ भने यहाँनिर कन्ट्रोल कम्पोनेन्ट छ। भन्नुको मतलब चाहिँ नि तिम्रो यहाँनिर इनपुट भ्यालु स्टेटसँग लिङ्क हुन्छ।
र स्टेट अब चेन्ज भयो भने हाम्रो कम्पोनेन्ट पनि चेन्ज हुन्छ, जसले गर्दा भ्यालिडेसनमा यसले हेल्प गर्छ। त्यही भएर हामीलाई इक्जाममा एक दुईवटा टाइम चाहिँ रियाक्टले कसरी फर्म भ्यालिडेसनमा युज गर्न मिल्छ भनेर सोधेको छ कि। अब त्यसमा कोड लेख्न पर्ने भए कोड चाहिँ मैले पढाउन्न है, मैले जस्ट यहाँनिर चाहिँ एउटा सिनारियो लिएर कसरी कम्पोनेन्टहरूले काम गर्छ त्यो कुरा मैले यहाँनिर बुझाइदिन्छु। सो जस्तै मैले एउटा लाइब्रेरी म्यानेजमेन्ट अघि जुन इक्जाम्पल लिएको थिएँ जेक्वेरीमा त्यही लिएँ। स्टुडेन्टको नाम एम्टी हुन भएन, इमेल भ्यालिड हुन पऱ्यो, फोन नम्बर 10वटा हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो नम्बर अफ बुक बरोड है। अब रियाक्टमा हुन्छ कम्पोनेन्टहरू, हरेक इनपुट फिल्ड्स हुन्छ नि, फर्मको एउटा ठुलो कम्पोनेन्ट बन्यो, हरेक इनपुट फिल्डको एउटा स्टेट बन्यो। ओके, सो युजर नेमको एउटा स्टेट बन्यो है, त्यहाँपछि हाम्रो फोन नम्बरको बन्यो, इमेलको एउटा स्टेट बन्यो, नम्बर अफ बुक बरोडको एउटा स्टेट बन्यो। सो यहाँनिर एक्चुअल हाम्रो फिल्ड छ र फिल्ड हाम्रो केसँग हाम्रो कनेक्ट भयो त भन्दाखेरि स्टेटसँग कनेक्ट भयो। र जब हामीले यहाँनिर टाइप गर्छौँ नि, सबमिट गर्नु पर्दैन, टाइप गर्दा बित्तिकै नै यहाँनिर गएर आफै अपडेट हुन्छ र यसले के हानिरहेको छ सब कुरा यसले हेर्न सक्छ है, सब कुरा रियाक्टले हेर्न सक्छ, डाइनामिकली उत्तिकै चेन्ज भइहाल्छ यो। र रियल टाइम भ्यालिडेसन हुन्छ त्यही भएर। सो यसले चेक गर्छ युजरले के टाइप गर्यो के टाइप गरेन भनेर। Let's suppose नाममा तिमीले नम्बर हान्न त मिल्दैन नि त, तिमीले नम्बर हान्यो भने यहाँनिर एरर आइहाल्छ। नामलाई तिमीले खाली छोडेर तलतिर अब हान्न लाग्यो भने नाम त खाली भयो, सो यहाँ एरर आइहाल्छ उत्तिखेरै, फर्म सबमिट गरिहाल्नु पर्दैन हामीले है। सो त्यो भयो युजरले टाइप गर्दा बित्तिकै स्टेटहरू अटोमेटिकली चेन्ज हुन्छ र फर्म अब सबमिट भइसकेपछि पनि हाम्रो भ्यालिडेसन हुन मिल्यो, युजरले टाइप हान्दा बित्तिकै पनि भ्यालिडेसन हुन मिल्यो है। त्यहाँपछि एरर मेसेजहरू जुन छ नि, एरर मेसेजहरू चाहिँ स्टोर भएको हुन्छ एउटा कम्पोनेन्टमा। ओके, र हाम्रो हरेक फिल्डको साइड साइडमा एउटा कम्पोनेन्ट हुन्छ जसले चाहिँ नि त्यो फिल्डको एरर मेसेजलाई स्टोर गरेको हुन्छ है। र यहाँनिर अब स्टेट हाम्रो चेन्ज हुँदा बित्तिकै, यानि कि यहाँनिर फल्स आयो, let suppose user name खाली हुन थिएन, खाली भयो भने चाहिँ नि हाम्रो फल्स आउने, खाली भएन भने ट्रु आउने बनाइयो। यहाँ फल्स आउँदा बित्तिकै अब यो कम्पोनेन्ट यहाँनिर डिस्प्ले भइहाल्ने भयो है। So next to the field हाम्रो डाइनामिकली डिस्प्ले हुने भयो है, इमिडिएटली हाम्रो डिस्प्ले हुने भयो। र यदि त्यो फिक्स भयो भने इमिडिएटली फेरि डिसअपियर पनि हुने भयो। र त्यही कुराहरू हो यहाँनिर अब डेटाहरू सेन्ड गर्ने कि नगर्ने भनेर हेर्छ, यसले भ्यालिड छ भने सेन्ड गरिदिन्छ कोर ब्याकएन्डतिर, नत्र चाहिँ नि हाम्रो सबमिसन ब्लक हुन्छ है। त्यो कुरा भइहाल्यो। ओके, ल अब यहाँनिर रियाक्ट र एङ्गुलरको बिचमा कम्पेरिजन छ। अब त्यही हो, टाइप हेर्ने हो भने युजली युआईलाई मात्र हुन्छ भने यो फुल फ्लेज, यसमा राउटिङदेखि लिएर स्टेट म्यानेजमेन्ट सबै कुरा हुन्छ। यसले ल्याङ्ग्वेज JSX use गर्छ, यसले टाइप स्क्रिप्ट युज गर्छ है, बेसिकली जाभा स्क्रिप्ट नै हो यो। यसमा बाइन्डिङ हेर्ने हो भने वान वे छ, स्टेट टु युआई मात्र हुन्छ। सो स्टेट चेन्ज भयो भने त्यसले युआईलाई चेन्ज गरिदिन्छ भने यहाँनिर टु वे बाइन्डिङ हुन्छ। ओके, त्यहाँपछि लर्निङ इजी छ यसमा, यसमा अलि हार्ड छ, यो अलि फ्लेक्सिबल छ, जुनसुकै ब्याकएन्डमा पनि यसले काम गर्छ भने यसको चाहिँ स्पेसिफिक ब्याकएन्डमा मात्र यसले काम गर्छ, त्यही भएर लार्ज स्केल इन्टरप्राइज एपमा युज हुन्छ यो। अब हाम्रो नेक्स्ट टपिक छ सेक्युरिङ ASP.NET कोरको एप्लिकेसन। ओके, भन्नु मतलब अब सेक्युरिटीको पनि त आवश्यकता पर्छ नि त, हामीले एप्लिकेसनमा लगइन गरिन्छ एन्ड then एप्लिकेसनमा हाम्रो डेटाबेस हुन्छ, डेटाबेसमा हाम्रो अब डिफ्रेन्ट हामीले हाम्रो एकदम पर्सनल डेटाहरू हुनसक्छ जुन अरूले स्टिल नगरोस् भन्ने हामी चाहन्छौँ होला, एन्ड then धेरै कुराहरू हुन्छ। अनि त्यसमा अट्याकरले चाहिँ नि हाम्रो इन्फर्मेसन स्टिल गर्न सक्छ, राइट। सो अब त्यस्तो केसमा चाहिँ नि हामीलाई सेक्युरिटीको खाँचो पर्छ। ओके, सो त्यो सेक्युरिटीको बारेमा चाहिँ अब हामी पढौँ। So the first topic is authentication है। अथेन्टिकेसन भनेको बेसिकली कसले चाहिँ रिक्वेस्ट गरेर भनेर चेक गर्ने काम हो कि। ओके, इमेजिन तिमी कुनै पब्लिक भेहिकलमा चढेर हो अनि 25 रुपियाँको ठाउँमा तिमीले 15 रुपियाँ दिएर आफ्नो स्टुडेन्ट आइडी कार्ड देखायो अरे। अब के गर्छ त हाम्रो कन्डक्टरले भन्दाखेरि आइडी कार्ड हेर्छ नि त। किन हेर्छ त? कि यो अब स्टुडेन्ट हो भनेर आएको मान्छे एक्चुलीमा स्टुडेन्ट हो कि होइन भनेर उसले आइडी कार्ड हेर्छ, राइट। सो त्यस्तै हो अथेन्टिकेसन भने नि। Let suppose तिमीले लगइन गर्नु खोज्यौ भने अब तिमीलाई के माग्ने हो त भन्दाखेरि आइडी पासवर्ड माग्ने हो नि त। सो त्यो किन माग्ने हो त भन्दाखेरि एक्चुलीमा यो रिक्वेस्ट कसले गरेर आयो त है। सो तिम्रो आइडेन्टिटी थाहा पाउनलाई तिम्रो आइडी र पासवर्डले तिमीलाई मद्दत गर्यो, राइट। सो त्यही हो अथेन्टिकेसन भनेको पनि, रिक्वेस्ट कसले गरे हो चेक गर्ने काम हो। ओके, र सिस्टमले जब तिमी को हो भन्ने चिन्छ त्यहाँपछि अब तिमीले के गर्न सक्छौ भन्ने कुरा त्यहाँबाट सुरु हुन्छ। Let suppose तिमीले आफ्नो फेसबुक अकाउन्टमा लगइन त गर्यो, ओके। सो अब तिम्रो आफ्नो अकाउन्टबाट तिमीले जे पनि गर्न मिल्यो। त let suppose एउटा पेज छ अरे, त्यहाँभित्र पनि पेज, यो पेजको तिमी केही पनि होइनौ भने तिमीले त्यो पेजलाई हेर्न मात्र मिल्छ होइन। तिम्रो त्यो जुन अकाउन्ट छ यो पेजको एडमिन हो भने त तिमीले पेजको थ्रुबाट पनि पोस्ट गर्न मिल्छ। भनेपछि तिमीले के गर्न सक्छौ त भन्ने कुरा तिमी को हौ त भन्ने कुराले डिसाइड गर्यो, हो कि होइन? So to decide, it can decide whether you have right to do certain things or not भनेको छ, ओके। सो भन्नुको मतलब कसले रिक्वेस्ट गर्यो भनेर चेक गर्ने काम चाहिँ अथेन्टिकेसन हो है। र यसले के गर्न सक्छ भनेर हेर्ने काम चाहिँ अथोराइजेसन हो, ओके। त्यसरी बुझ्नु पऱ्यो। So you log in to website, authentication check your user name and password, okay. After logging in the system check whether you are admin or regular to decide what pages you can access है। सो त्यो भनेको अथोराइजेसन। यहाँनिर एउटा टपिक छ कोर आइडेन्टिटी भन्ने, त्यसलाई हेरौँ। कोर आइडेन्टिटी भने के हो त भन्दाखेरि ASP.NET कोरको आइडेन्टिटी भने के हो त? आइडेन्टिटी भने के हो भने जस्तै लगइन गर्नको लागि है, लगइन अब let's suppose कोही आइडी मान्छेले लगइन गर्छ, लगइन गर्दाखेरि युजर नेम हान्छ, पासवर्ड हान्छ। अब युजर नेम पासवर्ड त एकदम राम्रोसँग राख्नु पऱ्यो नि त, यो त एकदमै हाम्रो पर्सनल इन्फर्मेसन हो, एकदमै भल्नरेबल इन्फर्मेसन हो होइन। त्यही भएर यसलाई त के गर्नु पर्छ भन्दाखेरि राम्रोसँग राख्नुपर्ने हुन्छ है। अब त्यसको लागि यसरी एउटा युजर म्यानेजमेन्ट सिस्टम त हामीले बनाउनु पऱ्यो नि त। यो सबै युजर नेम पासवर्डलाई डेटाबेसमा राख्नु पऱ्यो, राख्न पनि यत्तिकै राख्नु पऱ्यो डेटाबेसमा, त्यसलाई अब के भन्छ इन्क्रिप्सन गरेर राख्नु पऱ्यो होइन। चेक गर्दाखेरि फेरि डिक्रिप्ट गर्नु पर्ला, के गर्नु पर्ला। सो त्यहाँनिर एउटा होल सिस्टम चाहियो नि त हामीलाई, त्यो लगइनलाई मात्रै ह्यान्डल गर्नको लागि पनि त एउटा होल सिस्टम चाहियो नि त। सो ASP.NET कोरले चाहिँ एउटा रेडिमेड लगइन र युजर म्यानेजमेन्ट सिस्टम हाम्रो एप्लिकेसनलाई रेडिमेड प्रोभाइड गरिदिन्छ, त्यसलाई नै हामीले आइडेन्टिटी भनेर भनिन्छ। So it's like readymade login and user management system for your application, जसले हामीलाई के म्यानेज गर्न हेल्प गर्छ त भन्दाखेरि युजर कसले लगइन गरेको छ तिनीहरूको पासवर्ड जुन सेफली र ह्यास तरिकाले, ह्यास भनेको इन्क्रिप्टेड, जसलाई पढेर कोही पनि मान्छेले के लेखेको हो थाहा पाउँदैन होइन। क्रिप्टोग्राफी त हामीले पढायो, हामीलाई थाहा छ ह्यास भनेको के हो भनेर है। अनि त्यसपछि ओके युजर भयो, पासवर्ड भयो। अब त्यो युजरको रोलहरू के हो त, त्यसले के गर्न सक्छ त, एडमिन हो कि म्यानेजर हो कि नर्मल युजर हो कि होइन। त्यहाँपछि क्लेम भन्नुको मतलब एडिसनल कुनै युजरको इन्फर्मेसन के, जस्तै त्यसको एज अनि त्यसको चाहिँ नि सब्सक्रिप्सन लेभल कुनै, अब जस्तै नेटफ्लिक्स छ भने तिम्रो सब्सक्रिप्सन कस्तो हो त, नर्मल हो कि प्रिमियम हो कि, तिम्रो सब्सक्राइबै गरे छैन कि होइन, त्यो थाहा हुन्छ नि त। अनि त्यो हिसाबले नेटफ्लिक्स चाहिँ तिमीलाई कन्टेन्ट दिन्छ नि त है। सो त्यो कुरा भयो। त्यहाँपछि टोकन भयो, ओके, पासवर्ड इमेललाई कन्फर्म गर्न अथवा पासवर्ड रिसेट गर्दाखेरि जुन टोकनहरू पठाउँछ ओटिपीहरू, त्यो भयो। त्यसपछि प्रोफाइलको डेटा भयो एक्चुअल। यो सबै कुराहरूलाई म्यानेज गरेर राख्नको लागि हाम्रो आइडेन्टिटीले हामीलाई हेल्प गर्छ, ओके। सो युजरको बारेमा भयभरको इन्फर्मेसन यसले राख्ने हो है। र त्यो कुरा भयो, यसरी बुझ्नु पऱ्यो। र जति पनि यो इन्फर्मेसन यो आइडेन्टिटीले स्टोर गर्छ त्यो एसक्युएलको सर्भर डेटाबेसमा नै राख्ने हो, ओके। तर हामीले अब अरू स्टोरेज अप्सन पनि चुज चाहिँ गर्न पाउँछौँ है। अब एउटा आइडेन्टिटीभित्रको कम्पोनेन्ट हेर्ने हो भने पहिला हुन्छ हाम्रो आइडेन्टिटी भन्ने, यो भनेको मेन लाइब्रेरी हो, यहाँभित्र सबै हाम्रो रुलदेखि लिएर सबै कुरा लेखा हुन्छ। अर्को छ हाम्रो युजर स्टोर, जहाँनिर हाम्रो युजरको डेटालाई कसरी म्यानेज गर्ने है, त्यो कुरा यसमा हुन्छ, ओके। सो डेटाबेससँग कसरी म्यानेज गर्ने भन्ने कुरा। साइन इन म्यानेजर भन्छ, त्यसले अथेन्टिकेसन गर्ने काम गर्छ। लगइन र लगआउट गर्दाखेरि चाहिँ नि तिमीलाई चेक गर्ने काम यसले गर्ने भयो। युजर भयो, युजर भनेको एक्चुअलीमा जसले युज गरेर आयो त्यही भयो, बेसिकली अकाउन्टलाई जनाउँछ यसले। आइडेन्टिटी डेटाबेस भनेको के हो त भन्दाखेरि डेटाबेस कन्टेक्स्ट हो, जसले चाहिँ नि स्टोर गर्न मद्दत गर्छ। र मिडलवेयर भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि यो चेक गर्ने मान्छे जस्तो हो कि, जस्तै तिम्रो सेक्युरिटी जस्तो हो यो भने है, जसले चाहिँ नि तिम्रो चेक गर्छ, ओके। ल, साइन इन भइसकेपछि पनि चेक भइरहेको छ कि, यो साइन इन गर्दाखेरि चेक गर्ने त यसले हो, तर तिम्रो साइन इन भइसकेपछि पनि चेक गरिरहनुपर्छ नि त धेरै कुरा तिम्रो आइडेन्टिटीहरू, अनि त्यो चाहिँ बिचमा आइडेन्टिटी मिडलवेयरले गर्ने काम गर्छ, ओके। ल, अब हेर, यो सबै कामहरू, यो सबै कुराहरूलाई तिमीले आफ्नो एपमा कसरी जोड्ने त, ओके। तिमीले आफ्नो एपमा जोडेर कसरी यसको फाइदा उठाउने त, त्यसलाई अब step to add authentication to apps अथवा कन्फिगर आइडेन्टिटी सर्भिस भनेर यसरी सोध्न सक्छ कि। सो आइडेन्टिटीलाई तिम्रो एपमा कसरी एड गर्ने अथवा अथेन्टिकेसनलाई एपमा कसरी एड गर्ने भनेर इक्जाममा क्वेसन आउँछ। ओके, सो यसमा अब अलिअलि कोडहरू चाहिन्छ हामीलाई, तर अब यो कोड अलिक गाह्रै छ हेर्दाखेरि होइन, सम्झिन पर्ने हुन्छ, अभियसली हातले लेख्न पर्छ नि त, टाइप हान्ने पनि होइन। अब त्यस्तो गर्नलाई अलिक गाह्रो हुन्छ है। मैले यहाँ लिन त लिएको छु, तिमीहरूलाई घोक्न गर्नु मन छ भने गर, नत्र अलिअलि बुझ्दा पनि हुन्छ। एक्चुअलीमा छवटा स्टेप छ, छवटा स्टेपमा के के हुन्छ भन्ने कुरा मात्र कोड नबुझेर त्यति मात्र अलिअलि बुझ्यो भने पनि अलिअलि भए पनि लेख्न त मिल्यो 3-4 नम्बरको लागि होइन। सुरुमा हामीले इन्स्टल गर्नु पऱ्यो रिक्वायर्ड प्याकेज होइन, किनभने आइडेन्टिटी जब एड गर्छौँ नि यसले चाहिँ नि तिम्रो इएफ कोरसँग मिलेर काम गर्ने हो। इएफ कोरको बारेमा मैले डेटाबेसवाला टपिकमै पढाएको थिएँ तिमीहरूलाई, इन्टिटी फ्रेमवर्क कोर भन्छ, योसँग मिलेर काम गर्ने हो। त्यही भएर हामीले एनयुगेटबाट अथवा नुगेट कसरी प्रोनाउन्स गरिन्छ हामीले, त्यहाँबाट हामीले केही कुरा इन्स्टल गर्ने पर्ने हुन्छ आइडेन्टिटीको सर्भिस र यो इएफ कोरलाई युज गर्नको लागि। सो यो कुराहरू हामीले इन्स्टल गर्नु पऱ्यो। Entity framework core, entity framework कोरभित्रको SQL server, tools, अनि त्यहाँपछि ASP.NET core, identity अनि entity framework core. Okay, so यसैले तिमीलाई सबै कुरा प्रोभाइड गर्ने हो, डेटाबेसलाई कनेक्ट गर्ने, आइडेन्टिटीको जुन एक्चुअल फङ्सन हुन्छ त्यो गर्नेदेखि लिएर सबै कुरा यसले गर्ने हो। सो यसलाई यसरी बुझ न, let's suppose तिमीले एउटा ब्याङ्कको सेक्युरिटी सिस्टम बनाउँदैछौ भने जति पनि टुलहरू पहिला चाहिन्छ नि ब्याङ्कको सेक्युरिटी सिस्टम बनाउन, त्यो टुलहरूलाई तिमीले जम्मा गरे जस्तो हो यो। ओके, यसरी बुझ। सेकेन्डमा चाहिँ हाम्रो क्रिएट डेटाबेस कन्टेक्स्ट है। सो यसले चाहिँ नि तिम्रो के गर्छ त भन्दाखेरि एउटा हामीले क्लास बनाइन्छ एप डिबी कन्टेक्स्ट भनेर। ओके, जसलाई हामीले इनहेरिट गरिन्छ आइडेन्टिटी डिबी कन्टेक्स्टबाट, जस्तै यहाँ हेर एप डिबी कन्टेक्स्ट बनायो, इनहेरिट गर्यो आइडेन्टिटी डिबी कन्टेक्स्टबाट। यसले के गर्छ त भन्दाखेरि एक्चुअलीमा कसरी डेटाबेससँग कनेक्ट गर्ने भन्ने कुरा देखाउँछ कि। सो यसरी क्लास बनाएर अब भित्र हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर अप्सन भनेर एउटा क्रिएट गर्छौँ है, र त्यहाँभित्र यसको जे नाम छ त्यही कुरा हामीले यहाँनिर हालिदिन्छौँ अप्सनभित्र। र अब यति मात्र होइन, यहाँ तलतिर पनि अब कन्फिगर त हामीले गर्नुपर्छ, तर यसले के गर्छ भने कसरी कनेक्ट गर्ने हो त्यति कुरासम्म यसले देखाउँछ। ओके, सो सुरुमा हामीले क्लास बनाउने, त्यसपछि यसरी यो सिन्ट्याक्सभित्र लगेर हाम्रो जे नाम राखेको छ क्लासको त्यही नाम यहाँनिर राखिदिने है। र त्यसपछि आउँछ हाम्रो थर्ड स्टेपमा कन्फिगर गर्ने मेथड। कन्फिगरले चाहिँ नि के गर्छ भने एक्चुअलीमा हाम्रो जुन कनेक्सन स्ट्रिङ हुन्छ, भन्नुको मतलब हामीले कुन डेटाबेससँग कनेक्ट गर्ने हो त हाम्रो आइडेन्टिटीलाई। आइडेन्टिटीले त युजरको डेटादेखि लिएर सबै कुरा स्टोर गर्छ भनेर माथि हेऱ्यो हामीले। सो जति पनि कुराहरू स्टोर गर्छ कुन चाहिँ सर्भरको कुन डेटाबेसमा स्टोर गर्ने हो त्यो कुरा अब हामीले यहाँनिर कन्फिगर सर्भिसबाट गर्न सकिन्छ। ओके, ल यो सिन्ट्याक्स भइहाल्यो। सिन्ट्याक्सलाई पढेर अब टाइम के वेस्ट गर्नु होइन, जति पढ्यो नि एउटै हो सिन्ट्याक्स है, बुझे नि नबुझे नि। यहाँनिर अब युज एसक्युएल सर्भर पछि यहाँनिर कनेक्सन स्ट्रिङ चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। यो कनेक्सन स्ट्रिङ कस्तो हुन्छ मैले डेटाबेसवाला च्याप्टरमै तिमीहरूलाई देखाइदिएको थिएँ, त्यो यहाँनिर हाल्नु पऱ्यो। त्यसमा के हुन्छ, पहिला सर्भरको नाम हुन्छ, ओके, त्यसपछि डेटाबेसको नाम हुन्छ, त्यसपछि सेक्युरिटी भन्ने हुन्छ। ओके, सो यो सबै कुराहरू यहाँनिर हालेपछि के हुने भयो त भन्दाखेरि एड डिबी कन्टेक्स्टले चाहिँ एसक्युएलको सर्भर डेटाबेससँग एपलाई कनेक्ट गरिदिन्छ र यहाँनिर एड आइडेन्टिटीले चाहिँ मेरो आइडेन्टिटी युजर रोललाई हामीले एड गर्न मिल्छ। Okay, so identity user कुन हो त, सो युजरको नेम लेख्न पऱ्यो, let's suppose आशिष, अनि त्यसपछि त्यसको रोल के हो त, एडमिन हो कि के हो, टक्क लाएर यहाँनिर हामीले लेख्न पऱ्यो है। ल यो भयो। त्यसपछि हामीले के इनेबल गर्नु त भन्दाखेरि अथेन्टिकेसन मिडलवेयर है। अभियसली युजर चाहिँ नि लगइन भएको छ कि छैन भनेर चेक गर्ने काम चाहिँ हाम्रो मिडलवेयरले गर्छ, अथेन्टिकेट गर्ने काम। सो युज अथेन्टिकेसनले त्यो काम गर्ने भयो। अर्को हुन्छ हाम्रो अथोराइजेसन। यसले चाहिँ युजरले लगइन त गर्यो तर यो युजरको रोल के हो त, त्यो हिसाबले यसले के के काम गर्न सक्छ भनेर त्यसलाई चाहिँ नि पर्मिसन दिने काम चाहिँ कसले गर्छ त भन्दाखेरि अथोराइजेसनले गर्छ। ओके, सो यो दुईवटा कुरा चाहिँ हामीले कन्फिगर गर्नु पऱ्यो। र यति गरिसकेपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि माइग्रेसन क्रिएट गर्नुपर्ने हुन्छ। यसले के गरिदिन्छ भने एउटा टेबलहरू बनाइदिन्छ। ओके, सो युजर, त्यसको रोल, त्यसको पासवर्ड, यसरी एउटा टेबल बनाइदिन्छ। र त्यो टेबल हाम्रो बन्ने काम कहाँनिर हुन्छ त भन्दाखेरि माइग्रेसनमा हुन्छ। र त्यो एक्चुअल टेबल माइग्रेसनमा बनिसकेपछि अब एक्चुअल डेटाबेसमा लगेर त्यसलाई राख्ने कामलाई हामीले के भनिन्छ, एप्लाइङ माइग्रेसन टु डेटाबेस भन्छ। र हामीले अपडेट डेटाबेसलाई रन गरेपछि हाम्रो के हुन्छ त, यो माइग्रेसनको जुन टेबल बनेको छ त्यो गएर एक्चुअल डेटाबेसमा टेबल बन्छ र सबै नयाँ युजर आउँछन्, जब नयाँ हाम्रो लगइन आउँछ सबै कुराहरू त्यो डेटाबेसमा गएर स्टोर हुन्छ। ओके, ल यसरी अब यसको कोड मात्र होइन कि हामीले त्यसको मिनिङ पनि बुझिसकेपछि एटलिस्ट कोड नजाने नि अलिअलि स्टेप त लेख्न सक्यो नि त, होइन? सुरुमा हामीले प्याकेजहरू इन्स्टल गर्नुपर्ने रहेछ, त्यसपछि एउटा डिबी कन्टेक्स्ट बनाउनु पर्ने रहेछ, जसरी कसरी डेटाबेस कनेक्ट हुन्छ त्यो देखाउँछ त्यसले। त्यसपछि कन्फिगर गर्नुपर्ने रहेछ है। कन्फिगर गर्दाखेरि चाहिँ नि एक्चुअल कुन डेटाबेसमा कनेक्ट हुने हो त्यो देखिने रहेछ हाम्रो। र त्यहाँनिर अब एउटा युजरलाई पनि रिप्रेजेन्ट गर्न मिल्ने रहेछ, आइडेन्टिटी युजर र रोल युज गरेर। त्यसपछि अब मिडल वेयरमा चाहिँ हामीले अथेन्टिकेसन र अथोराइजेसन युज गरिन्छ, कन्फिगर गरिन्छ, एड गरिन्छ। त्यसपछि माइग्रेसन क्रिएट गरिन्छ जसले टेबल बनाउँछ र लास्टमा गएर त्यो टेबललाई डेटाबेसमा हालिन्छ। यसरी सिम्पल ल्याङ्ग्वेज मात्र बुझ्यो भने भइहाल्यो है। एटलिस्ट केही न केही लेख्न सकियो क्या हामीले। ल, माथि अथेन्टिकेसन थियो, यो छ अथोराइजेसन। अथोराइजेसन भनेको के हो भने अब एउटा युजरको केही कुरालाई हेरेर यसले के के गर्न सक्छ भनेर हामीले भन्यो भने त्यो चाहिँ हाम्रो अथोराइजेसन हो। सो यसले के डिसाइड गर्छ, what a user is allowed to do after the system know who they are. र सिस्टमले के के कुरा हेर्न सक्छ त, तिनीहरूले के गर्न सक्छन् सक्दैनन् भनेर सिस्टमले रोल हेरेर पनि त्यो कुरा गर्न सक्छ। जस्तै एउटा कम्पनीमा तिमी इम्प्लोइ हो भने तिमी त्यो कम्पनीको बिल्डिङभित्र अथवा सर्टेन अफिसेसभित्र छिर्न मिल्छ, नर्मल मान्छे हो भने तिमी मिल्दैन। भनेपछि तिम्रो रोल हो नि त त्यो त, इम्प्लोइ भन्नु एउटा रोल हो। त्यसपछि तिम्रो के भन्छ भन्दाखेरि नर्मल युजर हुनु पनि एउटा रोल हो, अथवा तिम्रो जस्तै एडमिन पनि एउटा रोल हो होइन, तिम्रो चाहिँ नि डेभलपर पनि एउटा रोल हो है। सो त्यो रोलको हिसाबले तिमीले गिटहबमा के के गर्नु मिल्छ भन्ने कुरा पनि त्यहाँनिर गिटहबले तिमीलाई प्रोभाइड गर्छ। यदि तिमी एडमिन हो भने तिमीले सबै रिपोजिटरीलाई म्यानेज गर्न मिल्ने भयो, डेभलपर हो भने तिमीले हाम्रो कोडहरू एडिट गर्न मिल्ने भयो है। सो यसरी तिम्रो जबको टाइटल अथवा तिम्रो एक्सेस लेभल है कतिको हाई छ कतिको लो छ त्यो हिसाबले तिमीलाई सिस्टमले पर्मिसनहरू एसाइन गर्छ भने त्यसलाई हामीले भनिन्छ रोल्सवाला अथोराइजेसन। ओके, सो तिमी को हो भन्ने कुरा मतलब हुन्न यसलाई, तिमी के हो, एडमिन हो कि एडिटर हो कि डेभलपर हो, त्यो हिसाबले हुन्छ है, based on role not on individual user. अर्को छ क्लेम। क्लेम भनेको चाहिँ नि युजर के हो भन्ने कुरा, युजरको रोललाई हामीले हेरिन्न, युजरलाई हेरिन्छ र युजरको केही एट्रिब्युटलाई हेरिन्छ कि है। सो त्यो एट्रिब्युटलाई हेरेर युजरले के गर्न सक्छ सक्दैन भनेर हामी त्यसलाई अब एक्सेस दिन्छ। Let's suppose एउटा कुनै 18+ वेबसाइट छ भने अथवा नेटफ्लिक्समा एउटा 18+ सो छ भने तिम्रो नेटफ्लिक्समा चाहिँ नि तिमी युजर हो, तिमीले सब्सक्रिप्सन पनि लिएको छ, तर तिम्रो डेट अफ बर्थ हेर्छ नेटफ्लिक्सले र यो यदि 18+ होइन भने तिमीलाई त्यो कन्टेन्ट हेर्न दिँदैन, राइट? भनेपछि तिमी युजरको एउटा एट्रिब्युट हो नि त यो डेट अफ बर्थ त होइन, त्यसलाई हेरेर तिमीले पर्मिसन पाउने नपाउने भन्ने कुरा यहाँबाट डिसाइड भयो नि त। भनेपछि यो भनेको क्लेम हो। So claim are attribute about user र युजरले यो नेम भ्यालु पेयरमा हुन्छ। जस्तै डेट अफ बर्थ भनेको नेम भयो, यसको चाहिँ 2000 अब 70 कति भनेर अब यसरी लेखेको छ, त्यो चाहिँ नि तिम्रो भ्यालु भयो, यसरी लेखा हुन्छ है। जस्तै अब नेटफ्लिक्समा subscription type equal to premium छ अब तिम्रो एट्रिब्युट भने तिमीले 4K content हेर्न पायौ है। त्यहाँपछि subscription type equal to basic छ भने तिमीले 4K content हेर्न पाएनौ अथवा कतिपय मुभिज तिमीले एक्सेस गर्न पाएनौ है। भनेपछि तिम्रो चाहिँ नि रोल होइन कि तिम्रो कुनै एट्रिब्युटलाई हेरेर तिमीलाई एक्सेस कुनै कुराको दिइन्छ भने त्यो क्लेम भयो। अर्को छ हाम्रो पोलिसी। पोलिसी भनेको यो सबै कुराहरूलाई मिसाएर तिमीलाई एज ए इन्डिभिजुअल तिमीले के गर्न सक्छौ सक्दैनौ भनेर हामीले भन्यो भने त्यो भयो policy. So these are custom rule. Okay, यो क्लेम मात्र पनि होइन, रोल मात्र पनि होइन, that can combine role, claim and other condition to give you some kind of access. Okay, ल जस्तै एचआर सफ्टवेयर छ, त्यहाँनिर इम्प्लोइले के गर्न मिल्छ त, आफ्नो पे स्लिप हेर्न मिल्छ, अरूको मिल्दैन, हो कि होइन? हो। सो त्यो भयो। सो तिमी को हो त त्यो हिसाबले तिमीले पे स्लिप हेर्न मिल्यो है। सो त्यो भयो। सो यहाँनिर पोलिसी भन्दा बित्तिकै access based on random custom rules that may combine role, claim or other condition. Okay, जस्तै अब एउटा इक्जाम्पल लिँदाखेरि तिमीले भोट हाल्न पाउँछौ कि पाउँदैनौ भन्ने कुरा तिम्रो चाहिँ नि नागरिकता हुन पर्यो, तिम्रो एज हुन पर्यो होइन। It's not only about role अथवा it's not only about claim नि त, त्यहाँनिर डिफ्रेन्ट कुराहरू मिलेपछि अनि तिमीले भोटिङ गर्न पायो है। अथवा चाहिँ नि तिमी सर्टेन पोजिसनमा काम गर्नको लागि पनि तिमीलाई के हुन पर्यो त भन्दाखेरि सर्टेन कुरा इलिजिबिलिटी पुरा गर्न पर्यो, त्यो पनि कम्प्लिटली रोल बेस्ड होइन, त्यो कम्प्लिटली क्लेम बेस्ड होइन नि त। त्यस्तो छ भने पोलिसी भयो कि। सो कस्टम रुलको हिसाबले तिमीलाई केही दिन्छ भने त्यो पोलिसी भयो। ओके, ल जस्तै यहाँनिर इम्प्लोइले आफ्नो हेर्न मिल्छ भने यो इम्प्लोइ ओन्ली पोलिसी भयो। ओके, सो एचआर डिपार्टमेन्टको इम्प्लोइले स्यालेरी अपडेट गर्न मिल्यो है, जुन पायो त्यसले मिलेन, एचआर डिपार्टमेन्टकोले मिल्यो भनेपछि इम्प्लोइ ओन्ली र ह्युमन रिसोर्स पोलिसी भयो है। यस्तो यिनीहरूको अब डिफ्रेन्सेस यहाँ लेखेको छ, यो सोधिरहेको हुन्छ कहिलेकाहीँ कुनै दुईवटा बिचको डिफ्रेन्स लेख भनेर। सो रोलमा युजरको रोल हेर्छ, ओके, जब टाइटल, यहाँ एट्रिब्युट हेर्छ अनि यहाँ कस्टम कन्डिसनहरू हेर्छ। इक्जाम्पलमा यो भइहाल्यो, यहाँनिर यो भइहाल्यो, यहाँनिर अब इक्जाम्पलमा यस्तो भइहाल्यो, employee only policy, human resource policy, त्यस्तो टाइपको। ओके, ल त्यहाँपछि हाम्रो स्कोप हेर्ने भने यो ब्रोड हुन्छ, यो फाइन ग्रेन्ड हुन्छ र यो फ्लेक्सिबल हुन्छ है। यसमा मल्टिपल रोलहरू कम्बाइन गरेर हामीले एउटा छुट्टै पोलिसी बनाउनु मिल्यो। यो चाहिँ फाइन ग्रेन्ड हुन्छ भनेको स्पेसिफिक सानसानो टपिकलाई हेर्छ यसले, भने यो ब्रोड भयो, तिमी ठुलै एउटा केही हुनै पऱ्यो भनेर हेर्छ। ओके, युजेस हेर्ने भने सिम्पल रोल बेसमा यो युज हुन्छ, एट्रिब्युट्स बेसमा यो हुन्छ। कम्प्लेक्स अब कुनै रुलहरू लगाएर दुई तिनवटा रुललाई कम्बाइन गरेर गर्ने हो भने यो युज हुन्छ। ओके, अब हाम्रो एपमा आउन सक्ने कमन भल्नरेबिलिटीहरू के के छ त? ओके, वेब एप्लिकेसनको विकनेसहरू के के छ जुन विकनेसलाई युज गरेर अट्याकरले डेटालाई स्टिल गर्न सक्छ, कन्टेन्टलाई म्यानिपुलेट गर्न सक्छ, तिम्रो आफ्नो सेसन अथवा तिम्रो आफ्नो अकाउन्टको कन्ट्रोल लिन सक्छ है। सो कति के के भल्नरेबिलिटीहरू छ, के के प्रब्लमहरू छ त्यो हामीले हेरौँ है त। त्यो थाहा भइसकेपछि हामीले सेफ हिसाबले कसरी कोड गर्ने भन्ने कुरा थाहा हुन्छ हामीलाई। ओके, सो सुरुमा छ हाम्रो क्रस साइट स्क्रिप्टिङ यानि कि XSS attack है। यो भनेको के हो त म बुझाइन्छु त। जस्तै तिम्रो एउटा कुनै वेबसाइट छ अथवा सोसल मिडिया छ जहाँनिर कमेन्ट गर्न मिल्छ अरे। ओके, सो कमेन्ट गर्न मिल्छ अरे यहाँनिर है। ओके, सो यहाँनिर जे कमेन्ट गर्यो त्यो चाहिँ नि अब यतातिर जान्छ अरे इनपुटको थ्रु। ओके, इनपुटको थ्रु यतातिर जान्छ अरे तिम्रो सर्भरतिर अथवा क्लाइन्टतिरै भनौँ। अनि यहाँनिर अब तिमीले जे पनि कमेन्ट गर्न पायो, कोही आएर तिम्रो जाभा स्क्रिप्टको एउटा कोड चाहिँ कमेन्ट गरिदियो अरे र त्यो जाभा स्क्रिप्टको कोडमा चाहिँ के लेखाएको थियो भने यहाँनिर जे पनि लेखा हुन पायो नि त, जे पनि यहाँनिर रन गर्न पायो नि त। Let's suppose जाभा स्क्रिप्टको यहाँनिर कोड एउटा लेखेको छ भने अब त्यो कोड पनि यतातिर जान्छ यहाँनिर। र अब यहाँ लेख्न पनि त कमेन्ट हो, जाभा स्क्रिप्टको कोड लेखिदिइसकेपछि ब्राउजरले के गर्छ भने त्यो जुन जाभा स्क्रिप्टको कोड छ नि त्यो कोडलाई यहाँनिर कमेन्टको रूपमा देखाउनको साटो के गरिदिन्छ त ब्राउजरले भन्दाखेरि यो कोडलाई नै चलाइदिन्छ क्या यहाँनिर। ओके, अब यो कोडै चलिसकेपछि जब हामी त्यो कमेन्ट हेर्न गइरहेको हुन्छौँ त्यहाँनिर अट्याकरले जुन जाभा स्क्रिप्टको कोड लेखिदिएको छ त्यो यहाँनिर चलिरहेको हुन्छ। अब यो चलिरहेको कोडमा त अट्याकरले त जे पनि लेख्न पायो नि त जाभा स्क्रिप्टमा। तिम्रो जुन सेसन छ, ओके, तिम्रो सेसन चाहिँ उसले आफूले लिने तरिकाको एउटा कोड पनि लेख्न पायो र तिम्रो सेसन यदि लगइनवाला सेसन त्यसले आफूले लियो भने त त्यो आफू लगइन हुन पायो कि अब तिम्रो अकाउन्टबाट तिम्रो पासवर्ड आइडी त्योसँग नभए पनि। भनेपछि तिम्रो सेसन चोर्यो कि चोरेन? यसले चोर्यो। अनि के भयो त भन्दाखेरि तिम्रो अब अकाउन्टमा यो छिर्यो, जे पनि काम गर्न पायो त्यसले त्यो अकाउन्टमा छिरेर, हो कि होइन? अथवा यहाँ जे पनि गर्न पायो त्यसले। भनेपछि यहाँ के भयो भने यहाँनिर फिल्टरिङ भएन कि, ओके, फिल्टरिङ भएन यहाँनिर, जसले गर्दा अब जाभा स्क्रिप्ट जे पनि लेख्न मिल्यो अट्याकरले आएर, जसले तिम्रो लगइन कुकिजहरू चोर्न मिल्यो। त्यहाँपछि अब यहाँनिर जे पनि अब तिनीहरूले देखाउन मिल्यो, ओके, अथवा कुनै फिसिङ लिङ्कमा रिडाइरेक्ट पनि गर्न मिल्यो, क्लिक here भनेर यहाँनिर लेख्न मिल्यो अनि हामीले झुक्केर क्लिक गऱ्यौँ भने तिनीहरूको वेबसाइटमा हामी रिडाइरेक्ट हुन सक्छौँ, हो कि होइन? हो। सो यो कति बेला हुन्छ त भन्दाखेरि इनपुट लिन्छ र डिस्प्ले गर्छ है, कमेन्ट राम्रोसँग हानेछ कि छैन भनेर भ्यालिडेट गर्दैन अथवा इन्कोड गर्दैन। ओके, यो कमेन्ट हो भनेपछि त यो जाभा स्क्रिप्टको कोडलाई त चलाउने होइन नि त यो ब्राउजरले, होइन, तर यहाँनिर चलाइदियो। भनेपछि यसरी इन्कोडिङ नगरिकन, भ्यालिडेट नगरिकन कमेन्ट लिने अथवा कुनै इनपुट लिने भयो भने यस्तो केसमा चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि यो खाले प्रब्लम आउँछ, XSS attack आउँछ। ओके, र यसलाई प्रिभेन्ट गर्नलाई हामीले के गर्नु मिल्यो त भन्दाखेरि अनट्रस्टेड डाटालाई डाइरेक्टली HTML मा हाल्न भएन, पहिला भ्यालिडेसन गर्नु पऱ्यो ठिक छ कि छैन भनेर। ओके, जस्तै यहाँनिर जाभा स्क्रिप्टको यो कोड जसले चाहिँ नि कुकिजलाई चोर्छ त्यो खाले कोडलाई पहिला भ्यालिडेट गर्नु पऱ्यो अनि बल्ल चाहिँ नि एज अ कमेन्ट लिन पऱ्यो। अर्को कुरा इन्कोडिङ गर्नु पऱ्यो। If you need to display untrusted data inside HTML element, encode it so script can't run. Okay, त्यसलाई इन्कोड गर्नु पऱ्यो सो that त्यो स्क्रिप्ट चाहिँ एक्चुलीमा रन नहोस्, त्यो अगाडि जस्तो टाइप गरेको त्यस्तै तरिकाले देखियोस् कि त्यो एज अ कमेन्टै देखियोस्, त्यो एक्चुलीमा ब्राउजरले चाहिँ त्यसलाई रन नगरोस् है, स्क्रिप्टै हो भनेर। ओके, त्यहाँपछि त्यही भनेको छ है। अब अरू कुराहरू तिमीहरूले हेर्न सक्छौ है। ल, सो त्यो भयो है त। अब यसलाई यसरी पनि बुझ्न मिल्यो। जस्तै तिम्रो क्लास छ अरे, क्लासमा चाहिँ नि तिम्रो व्हाइट बोर्ड छ अरे, व्हाइट बोर्डमा कोही स्टुडेन्ट जाने अनि केही कुरा लेख्न सक्छ अरे। तर एकजना गएर त्यसले केही कुरा लेख्ने भन्दा पनि यहाँ लगेर एउटा क्यामेरा सानो टाँसिदियो अरे। अब क्यामेरा टाँसेपछि त्यसले सबै कुरा यहाँनिर देख्यो नि त, सबैको कुराहरूलाई रेकर्ड गर्न सक्यो यसले। भनेपछि के भयो त भन्दाखेरि यसको पर्पोज के थियो, यहाँनिर लेख्ने थियो व्हाइट बोर्डको, तर त्यसले क्यामेरा टाँसिदिएर अब सबैको प्राइभेसीको हनन गर्यो। ठ्याक्कै यहाँ पनि त्यही भयो, कमेन्ट हान्नुपर्ने थियो, यसले जाभास्क्रिप्टको कोड हान्यो। फेरि अब हाम्रो वेबसाइट पनि एकदम लुते टाइपको थियो, यो चाहिँ नि कमेन्ट हो भनेर भ्यालिडेट नगरिकन यसलाई नै एज अ कोड हो भनेर चाहिँ नि हाम्रो ब्राउजरले रन गरिदियो। रन गरिदिइसकेपछि सबैको कुकिजहरू चोरी भयो, यताउति भयो है। यस्तो टाइपलाई, यस्तो खाले अट्याकलाई भन्छ XSS attack. Okay, ल अर्को छ हाम्रो SQL injection है। यो अलि इम्पोर्टेन्ट छ, यो सोधिरहेको हुन्छ। SQL injection भने चाहिँ के त? यो पनि सिमिलरै हो है, SQL injection पनि सिमिलर नै हो। जस्तै तिम्रो के छ अरे भने एउटा लगइन फर्म छ अरे, ओके, लगइन फर्म छ अरे, ओके। अब लगइन फर्ममा तिमीले के गर्नुपर्ने हो त लगइन फर्ममा भन्दाखेरि तिम्रो युजर नेम हान्नुपर्ने हो, ओके होइन? अनि यो युजर नेम कहाँनिर गएर बस्ने हो त भन्दाखेरि डेटाबेसमा गएर बस्ने हो। डेटाबेसमा गएर बस्नको लागि एउटा क्वेरी यहाँनिर रन हुनुपर्छ है। सो क्वेरीले त्यसलाई डेटाबेसमा लगेर रन गराउने हो, हो कि होइन हो। सो SQL injection चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै यहाँनिर हेर त एउटा वेबसाइट छ अरे, जहाँनिर चाहिँ नि लगइन फर्म छ अरे, सो युजर आइडी भनेर यहाँनिर हान्नुपर्ने अरे, ओके। सो युजर आइडी हान्दाखेरि वेबसाइटले के कुरा एक्सपेक्ट गरिरहेको हुन्छ, युजरले चाहिँ नि आफ्नो आइडी मात्र त हाल्ला भनेर एक्सपेक्ट गरिरहेको हुन्छ। तर एकजनाले गएर यहाँनिर एउटा SQL केही कुरा लेखिदियो अरे। अब लेख्दा बित्तिकै हाम्रो के हुन्छ भने पहिला यो युजर आइडी चेक हुनको लागि पहिला के हुनु पर्यो त भन्दाखेरि यता डेटाबेसबाट हाम्रो केही कुरा आउनु पर्यो। So select from users where user ID is 10 भनेर यसरी यो कोड डाइरेक्टली रन हुने हो है। तर यहाँनिर अट्याकरले के गरिदिन्छ भने युजर आइडी नहानिकन चलाकसँग एउटा अरू नै केही कुरा हानिदिन्छ। जस्तै यो कुरा हानिदियो अरे त 10 or 1 equal to 1 गरेर एउटा क्वेरी हानिदियो अट्याकरले। अब त्यो क्वेरी गएर कहाँ जान्छ त भन्दाखेरि यो युजर आइडी इक्वल टुमा गएर जान्छ। सो यहाँनिर कस्तो बन्ने भयो त हाम्रो SQL भन्दाखेरि select from users where user ID equal to यो आयो। अब यो आउँदा बित्तिकै के हुन्छ त भन्दाखेरि यो 10 वाला डेटा पनि आउन सक्यो यहाँनिर, ओके, सिलेक्ट भनेको हो नि त। सो 10 वाला डेटा पनि रिटर्न हुन सक्यो यतातिर वेबसाइटमा, ओके। अथवा 10 वाला होइन, यहाँनिर सबै डेटा पनि रिटर्न हुन सक्यो नि त होइन, किनभने यहाँनिर अर लेखेको छ नि त, अनि यहाँनिर 1 इक्वल टु 1 भनेको छ। 1 इक्वल टु 1 त जहिले पनि ट्रु हुन्छ र 10 ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। तर यो अर हुँदा बित्तिकै र एउटा जहिले पनि ट्रु भइसकेपछि यो पुरै स्टेटमेन्ट ट्रु भएन त, भयो नि त। र यहाँ पुरै स्टेटमेन्ट ट्रु हुँदा बित्तिकै जति पनि ट्रु हुन्छ सबै चाहिँ नि रिटर्न हुने हो यहाँनिर, ओके। सो सबै ट्रु भइसकेपछि त सबै रिटर्न हुने हो नि त होइन। 10 वाला जुनमा ट्रु हुन्छ त्यो वाला मात्र रिटर्न हुने हो र होइन, 1 इक्वल टु 1 त सबैमा ट्रु हुन्छ, सो सबै रिटर्न हुने भयो। It's always true. त्यही भएर क्वेरीले सबै युजरको इन्फर्मेसनलाई रिटर्न गरिदिन्छ। र अब अट्याकरले के गर्न सक्छ त भन्दाखेरि सबै कुरा अब हेर्न सक्छ, नेम, इमेल, पासवर्ड यताउति सबै कुरा। भनेपछि यहाँ के भयो त भन्दाखेरि जहाँनिर युजरको इनपुट हान्नुपर्ने थियो केही, जस्तै युजर आइडी जस्तो इनपुट, त्यहाँनिर लगेर एउटा यस्तो खाले SQL हानिदियो चलाखीसँग अट्याकरले कि त्यो SQLले चाहिँ अब युजरको आइडीलाई चेक गर्नको लागि जुन डेटा यता डेटाबेसबाट लिइरहेको थियो त्यसमा अब सबै डेटाबेसबाट सबै डेटाले लिएर यसले अब रिटर्न गर्न थाल्यो। र यस्तो गरिदिइसकेपछि अट्याकरले सबै कुरा देख्ने भयो, हाम्रो पर्सनल इन्फर्मेसन अट्याकरसँग जाने भयो है। र यो किन भयो त भन्दाखेरि यहाँनिर युजर आइडी इक्वल टु गरिसकेपछि यो जुन 10 छ अथवा यहाँबाट आएको जुन यो डेटा छ, यताबाट आएको डेटा, यो डेटालाई हामीले एज अ इनपुट मात्र ट्रिट गर्नुपर्ने थियो नि, तर यसले त एज अ SQLको कोडै ट्रिट गर्यो र त्यही भएर त यो कोड रन भयो नि त होइन र, त्यही भयो नि त यहाँनिर। सो हाम्रो वेबसाइटले के गर्यो त युजरको इनपुटलाई डाइरेक्टली लगेर SQLमा हाल्यो, भ्यालिडेसन गर्दै गरेन है।
यसले झुक्काएर कोड पो हान्छ कि भनेर पहिल्यैबाट सोचेर भ्यालिडेसन गरेन र एउटा किसिमको क्वेरी हुन्छ यहाँनिर प्यारामिटराइज क्वेरी भन्ने, त्यो पनि यसले युज गरेन कि, त्यही भएर यहाँनिर एसक्युएलको इन्जेक्सन भयो है। So SQL injection happens when attacker trick your application into running their own SQL code instead of intended query. Okay, जुन क्वेरी रन हुनुपर्ने थियो त्यो होइन कि आफ्नो क्वेरी चाहिँ तिनीहरूले रन गराउने भयो कुनै पनि मेथडले है। सो जब कति बेला हुन्छ त भन्दाखेरि you directly insert user input into SQL query without checking or protecting it. Okay, so यहाँबाट युजरको जुन 10 लिएको छ अथवा युजरको तलतिरको जुन डेटा लिएको छ त्यसलाई एज अ इनपुट मात्रै यहाँनिर राखिदिएको भए पनि त क्वेरी त रन हुने थिएन, तर तलतिर त्यसरी राख्यो र राखेन, भ्यालिडेटै नगरिकन डाइरेक्टली युजर इनपुटलाई लिइसकेपछि सबै क्वेरी हो भनेर सबै कुरालाई रन गरिदिन्छ त्यसले है। सो त्यो भयो। ओके, ल यहाँनिर त्यही छ है, युजरको इनपुट चाहिँ पार्ट अफ एसक्युएल भयो कि र सबै कुरा चल्यो। र यसमा दुईवटा हाम्रो इक्जाम्पल छ, दुइटै अलवेज ट्रु कन्डिसन भन्ने। जस्तै एउटा त मैले बुझाइसकेँ है, एउटामा अट्याकरले के हान्न सक्छ त भन्दाखेरि 10 अथवा एउटा simple user ID or 1 equal to 1 हानिदियो भने यो एभ्री टाइम ट्रु हुन्छ, अलवेज ट्रु हुन्छ र यसले के गरिदिन्छ सबै युजरको क्वेरी रिटर्न हुन्छ। हो कि होइन? हो। र अर्को एउटा छ अर इक्वल टु भन्ने है। र यहाँनिर के हुन्छ भने यो जुन इक्वल टु छ नि है, यो इक्वल टुलाई ट्रु भनेर एजुम गरिदिन्छ कि हाम्रो उसले के भन्छ, इक्वल टुलाई ट्रु होइन साँच्ची, इक्वल टुलाई नन एम्टी भनेर रिड गर्छ कि एसक्युएलले है। र जब युजरले के हान्छ भने युजर नेममा गएर पनि यसरी हान्यो यो अर अनि यो हान्यो, पासवर्डमा गएर पनि अर अनि यो हान्यो भने त यतापट्टि केही पनि छैन, यो के भयो त फल्सै हुन सक्यो है। यतापट्टि के छ त भन्दाखेरि हाम्रो इक्वल टु छ, इक्वल टु भनेको नन एम्टी हो, युजर नेम र पासवर्ड त नन एम्टी नै हुन्छ नि त, र यो कन्डिसन त ट्रु हुन्छ जहिले पनि। भनेपछि यो दुइटै कन्डिसन अर छ, यो फाइनलमा कति हुने भयो त ट्रु हुने भयो। भनेपछि युजर नेम पनि ट्रु हुन्छ, पासवर्ड पनि ट्रु हुन्छ कि है। सो एभ्रिथिङ ट्रु भइसकेपछि यहाँनिर के हुन्छ भने अब जब म्याचिङ हुन्छ नि यहाँनिर डेटाबेसमा सबै कुरा हेरेर जब म्याचिङ हुन्छ, म्याचिङ हुँदाखेरि हाम्रो युजर नेम पनि मिल्छ, पासवर्ड पनि मिल्छ कि मिलिसकेपछि हामी त्यो सिस्टममा छिर्न सक्छौँ है। हामीले लगइनलाई बाइपास गऱ्यौँ र अब हामी विदाउट एनी रियल पासवर्ड अथवा युजर नेम हामी सिस्टममा छिर्यौँ भनेपछि यस्तो पनि गर्न मिल्दो रहेछ। यसलाई यो पनि एउटा एसक्युएल इन्जेक्सनको टाइप हो, जहाँनिर अब युजर नेम र पासवर्ड फिल्डमा हामीले यसरी अर अनि इक्वल टु हान्यौँ भने यो एभ्री टाइम ट्रु हुन्छ, जसले चाहिँ नि हामी के गर्न सक्छौँ त भन्दाखेरि हामीले लगइनलाई बाइपास गर्न सक्छौँ है। र हामीलाई इक्जाममा के सोध्छ त भन्दाखेरि प्रोग्रामहरू देखाउन सोध्छ, एसक्युएल इन्जेक्सन पोसिबिलिटी हुने खालको प्रोग्राम देखाए र त्यसलाई सल्भ कसरी गर्ने त्यो देखाइ भन्न सक्छ। अब प्रोग्राम चाहिँ नि हामीले अब सिम्पली सानो एउटा प्रोग्राम लेख्दा हुन्छ, जस्तै एक्जिक्युट भनेर मैले एउटा टेबल बनाएँ, टेबलमा मेरो टेक्स्ट छ, एउटा युजर नेम है, अर्को टेक्स्ट छ पासवर्ड। सो एउटा टेबल बनाएँ मैले, ओके। त्यहाँपछि अब भ्यालु मैले राख्न खोजेँ यसरी, ओके। सो यसरी राख्न खोजेँ। अब इनपुटबाट लिएको भ्यालु पनि यहाँ लगेर राख्नु पऱ्यो है। सो इनपुटबाट यहाँ लगेर राख्ने भन्दा पनि यहाँबाट निकालेर इनपुटमा जे आएको छ भ्यालु चेक गर्नु पऱ्यो, युजर नेम र पासवर्ड मिल्छ कि मिल्दैन भनेर। सो यो केसमा अब user name input, password input भनेर मैले यसरी दुइटाको इनपुट लिएँ है, र डाइरेक्टली एसक्युएल बिल्ड गरेँ युजरको इनपुटलाई राखेर। सो यहाँनिर select from user where user name यो भनेको छ, ओके। सो यहाँबाट यो युजर नेम गरेर यहाँ जाने भयो, पासवर्ड गएर यहाँ जाने भयो। र मैले अघि भनेको यो कुरा भयो यहाँनिर भने यहाँनिर गएर पनि अर के आउने भयो त भन्दाखेरि इक्वल टु आउने भयो, यहाँ पनि त्यही आउने भयो। यसले के गर्ने भयो त भन्दाखेरि सबै कन्डिसनमा यो ट्रु हुने भयो। अनि त्यसपछि हाम्रो के हुने भयो त भन्दाखेरि लगइन हाम्रो सक्सेसफुल हुने भयो without even typing real password है। सो यो कस्तो हो त भन्दाखेरि अनसेफ हो, ओके। एसक्युएल क्वेरी कस्तो छ, युजर इनपुटलाई डाइरेक्टली स्ट्रिङमा लगेर हालिदिन्छ र अट्याकरले चाहिँ नि यस्तो खाले कुरा हानिदियो भने यहाँनिर अब क्वेरी चाहिँ नि यस्तो हुन जान्छ र यो जहिले पनि ट्रु भएको हुनाले चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि डेटाबेसले अट्याकर के गर्न सक्छ त भन्दाखेरि विदाउट नोइङ एनी पासवर्ड अट्याकरले लगइन गर्न सक्छ है। यसको लागि यसबाट बच्नको लागि हामीले युज गर्छौँ प्यारामिटराइज क्वेरी अथवा जसलाई हामीले प्रिपेयर्ड स्टेटमेन्ट भनेर भनिन्छ। यसलाई एसक्युएल कमान्ड लेख्दाखेरि हामीले सेफली कसरी लेख्ने भन्ने कुरा यसले देखाउँछ है। हामीले जहिले पनि प्लेस होल्डर राखेर एसक्युएल कमान्ड लेख्ने, ओके। जसले गर्दाखेरि के हुन्छ भने जुन युजरले हानेको भ्यालु छ नि त्यो प्लेस होल्डरमा गएर बस्छ। प्लेस होल्डरमा गएर बस्दा बित्तिकै त्यो क्वेरी होइन, त्यो युजरको इनपुट हो, त्यसलाई चाहिँ नचलाइ भनेर भनिदिन्छ कि त्यो प्लेस होल्डरले। र त्यसपछि के हुन्छ त भन्दाखेरि तिनीहरू एज अ डेटा मात्र हाम्रो ट्रिट हुन्छ, जसले गर्दाखेरि अट्याकरले त्यो जुन एसक्युएल कोड छ त्यसलाई रन गर्न पाउँदैन, ओके। ल, जस्तै अनसेफ क्वेरी यो भयो है, अघि मैले भनेको। सेफ क्वेरीमा हामीले के गरिन्छ भन्दाखेरि यहाँनिर यसरी पहिला हामीले where user name equal to अनि यहाँनिर यस्तो राखिन्छ, ओके। यसलाई भन्छ प्लेस होल्डर। प्लेस होल्डर आइसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि अब सेफ हुन्छ है। वेयर युजर नेम पनि क्वेसन मार्क भयो, पासवर्डमा पनि क्वेसन मार्क भयो, ओके। सो क्वेसन मार्क हुँदा बित्तिकै अब के हुने भयो त भन्दाखेरि हाम्रो यो प्लेस होल्डरको काम गर्यो। प्लेस होल्डर काम गर्दा बित्तिकै यहाँ आउने जति पनि भ्यालु छ तिनीहरूलाई एज अ डेटा हाम्रो ट्रिट गर्छ डेटाबेसले, एसक्युएल जसरी ट्रिट गर्दैन, त्यही भएर त्यो कोड रन हुँदैन। रन नभएपछि हाम्रो जे पाए त्यो इन्फर्मेसन रिटर्न हुने कुरा पनि भएन यहाँनिर है। ल, यसरी भन्नु पऱ्यो, ओके। अब हामी अर्को एउटा भल्नरेबिलिटी हेरौँ जसको नाम छ CSRF, यानि कि क्रस साइट रिक्वेस्ट फर्जरी। यो भनेको त म बुझाइन्छु, इक्जाम्पलसँगै बुझाइन्छु है। Let's suppose ब्राउजरमा एउटा ब्राउजर छ अरे, त्यसमा तिमीले लगइन गर्यौ अरे तिम्रो ब्याङ्क, ओके। सो तिम्रो मोबाइल ब्याङ्किङ लगइन गर्यौ अरे, ओके। सो तिमीले युजर नेम हान्यौ अरे, पासवर्ड हान्यौ अरे है, त्यहाँपछि लगइन गर्यौ अरे। लगइन गर्नुभन्दा अगाडि तिम्रो जुन my bank, अब जुन ब्याङ्क हो जस्तै एनबिएल नेपाल ब्याङ्क लिमिटेड हो भने यसले के गर्छ त तिम्रो यो कुराहरूलाई हेर्छ, ओके युजर चाहिँ भ्यालिड रहेछ भन्ने हुन्छ। र ब्राउजरलाई एउटा के पनि पठाइन्छ त्यसले भन्दाखेरि इन्फर्मेसन पनि पठाइन्छ, which is cookie. यसले यो पठाइन्छ है। यसले के गर्छ भने केही टाइमसम्म यो कुकी स्टोर हुन्छ र अब ब्राउजरले एनबिएल अथवा यही ब्याङ्कको कुनै पनि रिक्वेस्ट छ, कुनै पनि रिक्वेस्ट गर्नु पऱ्यो भने कुकी सँगसँगै मिलाएर पठाइन्छ कि सो that यही युजरले नै त्यो रिक्वेस्ट गरे भनेर। जस्तै यो युजरले कुनै पैसा पठाउनु पऱ्यो कोही मान्छेलाई है, सो let's suppose send मनीमा क्लिक गऱ्यो भने अब के हुने भयो त, सेन्ड मनीवाला जुन रिक्वेस्ट छ अथवा युआरएल छ त्यो पहिला एनबिएलमा जाने भयो नि, एनबिएलबाट यता आउने भयो है। सो एनबिएलमा जाँदाखेरि यो कुकी पनि सँगसँगै जान्छ र यो कुकीलाई एनबिएलले हेर्छ, ओके यही युजर रहेछ भन्ने थाहा भयो यो कुकी हेर्दा बित्तिकै, किनभने यहाँनिर त इन्फर्मेसन छ यो युजरको बारेमा, युजरको युजर नेम र पासवर्ड चाहिँ ठिक छ भनेर इन्फर्मेसन यहाँ कुकीमा छ। सो हुन्छ। अब जब यसले सेन्ड मनी गर्छ, सेन्ड मनी गर्दा पनि यता रिक्वेस्ट जानु पऱ्यो र यसले रिक्वेस्टको रेस्पोन्स दिएर सक्सेसफुल्ली सेन्ड भनेर लेख्नु पऱ्यो। अब यो सँगसँगै पनि कुकी जान्छ यहाँ। भन्नुको मतलब यो जुन डोमेन छ, जुन डोमेनमा यो लगइन भएको छ, यसको जुन कुकी छ नि, यो डोमेनलाई हामीले गर्ने एभ्री रिक्वेस्टसँग यो कुकी जान्छ है, एभ्री रिक्वेस्टसँग यो कुकी जान्छ, यसरी भन्नु पऱ्यो, ओके। ल, सो मैले लगइन गरेर केही टाइमसम्म कुकी रहन्छ अरे, let's suppose 2 घन्टासम्म कुकी मेरो रहन्छ अरे मेरो ब्राउजरमा है। त्यसपछि चाहिँ यो एक्सपायर्ड हुन्छ अनि मैले फेरि लगइन गर्नुपर्छ, 2 घन्टा चाहिँ रहन्छ अरे। मैले एकछिन मोबाइल ब्याङ्किङ चलाएर मलाई केही काम गर्नु थियो अनि लगभग 30 मिनटपछि चाहिँ मैले एउटा अर्को वेबसाइट खोलेँ अरे। Let's suppose त्यो चाहिँ अलिक नराम्रो खाले वेबसाइट थियो अरे। सो मैले त्यो वेबसाइट खोलेँ अरे, ब्याड वेबसाइट अथवा ब्याड साइट भनेर लेखेँ थिएँ मैले। अब यो ब्याड साइट खोलेपछि यो नर्मल्ली यत्तिकै सिम्पल जस्तो वेबसाइट देखिएको छ अरे, तर यसले के गर्यो अरे भने भित्र एउटा सेक्रेटली हामीले नदेख्ने तरिकाले एउटा पहिलेबाट फर्म बनाएर राखेको थियो अरे। र त्यो फर्मले के गर्यो भने हामी त यही ब्राउजर युज गरेर आयौँ है, सेम ब्राउजर युज गरेर आयौँ। योले के गर्यो अरे भने एउटा हिडन फर्म बनायो अरे, जुन फर्मले चाहिँ नि आफै ब्राउजरको थ्रुबाट एनबिएलमा यो अकाउन्टमा चाहिँ यति रुपियाँ हाल्दै भनेर रिक्वेस्ट आफै पठायो अरे, यस्तो टाइपको है। यसले अटोमेटिकली के गरेर भन्दाखेरि रिक्वेस्ट पठाइदियो अरे। यहाँनिर फर्म एक्सन यति भनेको छ, मेथड पोस्ट भनेको छ, अमाउन्ट यति, भ्यालु यति र यो अकाउन्टमा यति रुपियाँ पठाउने भनेर एउटा रिक्वेस्ट चाहिँ नि पठायो अरे है। अब रिक्वेस्ट मात्र पठाएर त एनबिएलले खासमा भेरिफाई गर्दैन नि त, किनभने यसलाई त लगइन इन्फर्मेसन चाहिन्छ है। सो लगइन इन्फर्मेसन बिना त मेरो अकाउन्टबाट पैसा जान्न। तर फेरि मैले अघि के भनेको थिएँ, एभ्री रिक्वेस्ट जुन एनबिएललाई गरिन्छ है, त्यो रिक्वेस्टसँगै यो कुकीलाई सँगसँगै एट्याच गरेर मेरो ब्राउजरले पठाइदिन्छ भनेको थिएँ। हो, यो जुन ब्याड साइटले मेरो इन्टेन्सन बिना जुन रिक्वेस्ट आफै बनाएको थियो नि त्योसँग पनि कुकीलाई जोडेर पठाइदिन्छ कि मेरो ब्राउजरले। अनि कुकी पनि यहाँ सँगसँगै आएर एनभेलसँगै गइसकेपछि त एनभेलले हेर्छ कुकी पनि सँगै आएको छ, कुकीसँगै आइसकेपछि त ए यो त युजरले नै गराएर रहेछ भन्ने थाहा भयो त्यसलाई, भ्यालिड युजरले नै गराएर रहेछ किनभने कुकी पनि आएको छ भन्ने भयो। र भइसकेपछि के हुने भयो त भन्दाखेरि अब त्यो जुन जुन कुरालाई यसले रिक्वेस्ट गरेको थियो त्यो कुरा एनभेलले पुरा गरिदिन्छ र मेरो खाताबाट पैसा जो पायो त्यसलाई जान्छ। ओके, गइसकेपछि अब के हुन्छ त ब्याङ्कले मैले नै रिक्वेस्ट पठायो भन्ने सोचिरहेको हुन्छ, तर एक्चुअलीमा त्यो कुकी मात्र बिलोङ गरेको हुन्छ मसँग, यो रिक्वेस्ट मैले पठाएको हुन्न, यो ब्याड साइटले पठाएको हुन्छ। र आफसे आफ के हुन्छ त भन्दाखेरि त्यो मेरो ब्याङ्कबाट अरूलाई पैसा ट्रान्सफर हुन्छ without my knowledge. Okay, so त्यही नै मेरो के हो त भन्दाखेरि क्रस साइट रिक्वेस्ट फर्जरी हो है। ल, यही नै लेखेको छ यहाँ, तिमीहरूले पढ्न सक्छौ है त। अर्को चाहिँ यहाँ ओपन रिडाइरेक्ट अट्याक। यो भने चाहिँ के हो त भन्दाखेरि जस्तै तिम्रो एउटा कुनै के छ अरे भने तिम्रो कुनै भिजिट गर्यो अरे कुनै पेज होइन, तर त्यो पेजमा तिमीले लगइन गरेको छैनौ अरे है। सो let suppose तिमीले के गर्यौ अरे भने एउटा कुनै साइटमा क्लिक गर्यौ अरे है, र त्यो साइटले चाहिँ एमाजोनभित्रको कार्ट भन्ने सेक्सनमा डाइरेक्टली पुऱ्याउने हो अरे त्यो युआरएलले चाहिँ है। तर जब तिमीले यो युआरएललाई क्लिक गर्छौ तिमीले त फोनमा लगइनै गरेको छैनौ भनेर भन्छ त्यसले। सो लगइन नगरे हुने भएको हुनाले चाहिँ तिम्रो के भयो त भन्दाखेरि पहिला लगइन गर्न भन्, त्यसपछि लगइन गरिसकेपछि आफसे आफ, किनभने यसले त अघि कार्टमा आएको थियो, आफसे आफ के गर भने कार्टवाला वेबसाइटमा चाहिँ जा भनेर यसरी एउटा भन्छ अनि हामीलाई अगाडि लगइन गर्न आउँछ। सो अगाडि त www.amazon.com लेखा हुन्छ, लेजिट नै वेबसाइट हुन्छ होइन, र रिटर्न युआरएलमा यसको कार्टवाला नै वेबसाइट देखेको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने अट्याकरले यो जुन रिटर्नवाला वेबसाइट छ नि लगइन गरिसकेपछि तिमी कुन वेबसाइटमा रिडाइरेक्ट हुने हो त, तिमीले अघि कार्टमा क्लिक गर्न खोजेको थियौ, कार्टमा रिडाइरेक्ट हुने हो। अब अट्याकरले के गरिदिन्छ भने यो रिटर्न युआरएल जुन छ नि रिटर्न युआरएलमा आफ्नो लगेर म्यालिसियस लिङ्क हालिदिन्छ। ओके, र म्यालिसियस लिङ्क हालिदिइसकेपछि युजल्ली चाहिँ यो जुन म्यालिसियस लिङ्क हालेको छ यो पनि ठ्याक्कै यो एमाजोनको कार्टवाला वेबसाइट जस्तै देखिन्छ है। र अब तिमीले लगइन गरिसकेपछि तिमी यो अट्याकरको वेबसाइटमा पुग्छौ, किनभने यहाँनिर रिटर्नवाला भ्यालुमा आफ्नो वेबसाइटको नाम हालिदिएको थियो अट्याकरले। त्यहाँ गएर तिमीलाई फेरि त्यसले लगइन हान्न भन्न आउँछ अनि तिमी फेरि पनि लगइन गर्न आउँछौ। र यसरी अट्याकरको वेबसाइटमा गएर जब तिमी लगइन गर्छौ तिम्रो लगइनको डिटेल सबै अट्याकरले पाउँछ। र अब के हुन्छ त भन्दाखेरि तिम्रो आइडी पासवर्ड अट्याकरले पायो है। सो के भयो त भन्दाखेरि तिमी अब कुनै ठाउँमा जान सक्यौ, तिमीले लगइन गरेको थिएनौ, लगइन गरिसकेपछि तिमी खासमा कार्टमा जान पर्ने, तर अट्याकरले त्यसलाई एक्सप्लोइट गरेर यो कार्टको युआरएलको ठाउँमा आफ्नो युआरएल हालिदियो है। र लगइन गरिसकेपछि म ट्रस्टेड वेबसाइटमै छु जस्तो लाग्छ तिमीलाई, किनभने अगाडि त www.amazon.com लेखा हुन्छ, पछाडि मात्रै चेन्ज भयो यहाँ है। तर म्यालिसियस साइटले अब के गर्छ त भन्दाखेरि के हुने भयो त भन्दाखेरि आफ्नो पर्सनल इन्फर्मेसन तिमीले दिएपछि त्यसलाई अब त्यसले एक्सप्लोइट गर्ने भयो। ओके, ल यो भयो त। जस्तै यसलाई यसरी बुझ न, तिमीले चाहिँ नि खाना खाइसकेपछि चाहिँ एउटा ठुलो बोर्डमा चाहिँ गो टु काउन्टर भनेर लेखाएको छ अरे, तिमी काउन्टरमा गएर मान्छेलाई भेट्छौ अनि यो मान्छेले चाहिँ ऊ त्यो स्क्यान गर्नु क्युआर भनेर देखायो अरे पैसा तिर्नको लागि। र यो जुन क्युआरमा यसले रिडाइरेक्ट गर्यो नि, यो जुन क्युआर छ नि यो पहिला चाहिँ नि रेस्टुरेन्टकै क्युआर थियो अरे, म गएर यो क्युआरलाई अब मेरो क्युआर यहाँनिर राखिदिएँ भने अब यो पैसा मतिर आउने भयो होइन। ठ्याक्कै यस्तै गरेर कि यो पनि है। सबै युजर चाहिँ नि रिसेप्सनिस्टसँग आउँछ, रिसेप्सनिस्टले यो क्युआरमा जानु भन्नु पर्ने, तर यहाँनिर मैले क्युआर नै चेन्ज हानिदिएको छु, त्यही भएर अब मेरो क्युआरमा आयो त्यो। ठ्याक्कै यस्तै भए पनि रिटर्नवाला युआरएलले चेन्ज हानिदिन्छ, त्यही भएर आफ्नो वेबसाइटतिर रिडाइरेक्ट हुन्छ मान्छे है। र यसलाई प्रिभेन्ट गर्न चाहिँ के गर्न मिल्छ त भन्दाखेरि यो जुन रिडाइरेक्टको युआरएल छ त्यो आफ्नै वेबसाइटको युआरएल बाहेक अरूको वेबसाइटको युआरएल चाहिँ सपोर्ट नगर्ने हामीले बनाउनु मिल्छ लोकल रिडाइरेक्ट युज गरेर। ओके, र लोकल हो कि होइन भनेर चेक पनि गर्न मिल्छ is local URL use गरेर है। त्यो हो भने अब भइहाल्यो, होइन भने चाहिँ अब साइटहरू अलाउडेड हुँदैन त्यहाँनिर है। सो now अब हामी वेब सर्भर हेरौँ है त।
वेब सर्भर भनेको I hope थाहा छ होला तिमीहरूलाई है। नोट हेरेर पनि तिमीहरू पढ्न सक्छौ। यो यहाँभन्दा तलतिरको टपिकहरू सबै एकदम थ्योरी टाइपको छ, बुझाउन धेरै कुराहरू त छैन। जो सर्भर भनेको यस्तो एउटा प्रोसेस हो है, it's like एउटा म्यानेजर जस्तो हो जसले तिम्रो एप्लिकेसनलाई होस्ट गरिदिन्छ। अनि अब एप्लिकेसन जब कुनै युजरले युज गर्छ त्यति बेला अब एचटिटिपीको जुन रिक्वेस्ट आएको छ त्यसलाई हेर्ने र त्यो रिक्वेस्ट हिसाबले चाहिँ नि त्यसलाई रेस्पोन्ड गर्ने सबै कामहरू सर्भरले गर्ने हो। के सर्भरले युजल्ली पोर्टको थ्रुबाट काम गर्छ, टिसिपी पोर्ट युजल्ली 80 र 443बाट काम गर्छ। 80 भनेको एचटिटिपी मात्र हो जुन अलि पुरानो भर्जन हो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकलको। एचटिटिपिएस चाहिँ नि पोर्ट 443बाट काम गर्छ। यो चाहिँ अलि सेक्योर भर्जन हो, यसलाई न्यू भर्जन भनेर बुझ्दा हुन्छ। ओके, र त्यही हो, इन्कमिङ म्यासेज हेर्ने र रेस्पोन्ड गर्ने गर्छ है। मेनली तिनवटा हाम्रो वेब सर्भरहरू हामीले यहाँनिर हेर्छौँ। यसो सर्ट नोटहरू सोध्न सक्छ यिनीहरूको बारेमा। एउटा चाहिँ आइआइएस वेब सर्भर जसको फुल फर्म छ इन्टरनेट इन्फर्मेसन सर्भिसेस, माइक्रोसफ्टको यो विन्डोजमा मात्र रन हुन्छ है। र यो एक्ज्याक्टली फ्री चाहिँ हुँदैन, ओके, ओपन सोर्स र फ्री चाहिँ हुँदैन अरू जस्तो। र यदि हामी विन्डोजको इकोसिस्टमसँग फ्यामिलियर छौँ भने राम्रोसँग यसले काम गर्छ। र यसको एडभान्टेज भन्नुपर्दा माइक्रोसफ्टको सपोर्ट पाइन्छ अभियसली होइन। त्यहाँपछि डट नेटमा यसले एकदमै राम्रोसँग काम गर्छ किनभने डट नेट पनि माइक्रोसफ्टकै हो नि त। र इन्टिग्रेसन गर्न पनि इजी हुन्छ माइक्रोसफ्टको अरू सर्भिसहरूसँग, जस्तै एमएस एसक्युएल, एएसपी र अरू कुनै माइक्रोसफ्टको टुल छ भने तिनीहरूसँग इजिली हामीले कनेक्ट गर्न मिल्छ यो सर्भरलाई। अर्को छ अपाचे वेब सर्भर। यसलाई चाहिँ यो ओपन सोर्स हो, ओके। सो अभियसली हामीले फ्री टु युज हुन्छ र लाइसेन्सिङ फी चाहिँ यसमा चाहिँदैन र ओपन सोर्स भनिसकेपछि हामीले यसमा कन्ट्रिब्युट पनि गर्न मिल्छ। यसलाई अपाचे सफ्टवेयर फाउन्डेसनले डेभलप गरे हो। यो सबै अपरेटिङ सिस्टममा काम गर्छ, unlike iOS, Windows, Linux and Mac सबैमा है। कमनली लिनक्समा यसलाई युज गरिन्छ। र यसको मेन हाम्रो फोकस चाहिँ के छ भने रोबस्ट, यानि कि यो कति प्रब्लम आए पनि क्र्यास चाहिँ हुँदैन, सेक्युर हुन्छ र एचटिटिपीसँग एकदमै मिलेर काम गर्छ कि यसले। र एडभान्टेज त्यही हो, ओपन सोर्स हुन्छ, फ्लेक्सिबल हुन्छ, लाइक कस्टमाइजेसन एकदमै हाई हुन्छ यसमा, जसले गर्दा डिफ्रेन्ट वेब युज केसमा चाहिँ त्यो हिसाबले हामीले युज गर्न मिल्छ, सेक्युर हुन्छ र एक्टिभली सपोर्ट पनि पाइरहेको हुन्छ किनभने यो ओपन सोर्स हो। अर्को हाम्रो एन्जिनएक्स भन्ने छ। यसलाई एउटा रसियन हाम्रो इन्जिनियर आइगोर साइसेप भन्छ सायद, I don't know how to pronounce this fucking name, whatever. यो एउटा एकदमै हाई पर्फर्मेन्स र लाइट वेट वेब सर्भर हो कि यसले एकदमै ठुल्ठुलो ट्राफिक पनि ह्यान्डल गर्न सक्छ, तर पनि हार्डवेयर चाहिँ फेरि यसलाई धेरै ठुलो चाहिँदैन, लो हार्डवेयर रिसोर्सेसमा यसले काम गर्न सक्छ। र यसले सर्भरको रूपमा पनि काम गर्छ, रिभर्स प्रोक्सीको रूपमा पनि काम गर्छ, मेल प्रक्सीको रूपमा पनि काम गर्छ। भन्नुको मतलब रिभर्स प्रोक्सी भनेको it's like client छ यता है, र यहाँ सर्भरहरू दुई तिनवटा छ होइन, किनभने क्लाइन्ट पनि अब अभियसली एउटा मात्र हुन्न, दुई तिनवटा हुन्छ होइन। र सर्भर अब यो चाहिँ नि एन्जिन्क्स चाहिँ तिम्रो बिचमा बस्छ र यसले रिभर्स प्रोक्सीको रूपमा काम गर्छ। भन्नुको मतलब क्लाइन्टबाट रिक्वेस्ट लिन्छ र जुन सर्भर बिजी छैन त्यसलाई फरवर्ड गरिदिन्छ कि यसले है, मल्टिपल सर्भर भएको बेलामा। त्यही भएर यसले ह्युज ट्राफिकलाई पनि ह्यान्डल गर्न सक्छ है। र मेल प्रोक्सी भनेको यसले सेम कुरा तर मेललाई गर्छ है। सो ओपन सोर्स हो यो पनि, हाई स्पिड हुन्छ, रिभर्स प्रोक्सीमा काम गर्छ है, लोड ब्यालेन्सिङ गर्न हेल्प गर्छ। र भिपिएस यानि कि भर्चुअल प्राइभेट नेटवर्कमा सरी सर्भरमा चाहिँ यो बढी आइडियल हुन्छ, राम्रो हुन्छ है। अब हामी हेरौँ hosting model. So ASP.NET कोरमा अब होस्टिङ भनेको त थाहा छ सबैलाई कि वेब सर्भरमा यानि कि एउटा कुनै पनि सर्भरमा लगेर हामीले हाम्रो एप ASP.NET कोरबाट बनाएको एपलाई चलाउने, सो that यो सर्भरले अब युजरको रिक्वेस्ट लियोस् र रेस्पोन्ड गर्न सिकोस् भन्ने हामी चाहन्छौँ। र त्यो चाहिँ इन्टरनेटको थ्रुबाट, यहाँ मात्र होइन कि लोकल कम्प्युटरमा मात्र होइन कि जुन कुनै पनि कुनाबाट मान्छेले यसलाई युज गर्न सकोस्, त्यो रिक्वेस्ट चाहिँ सर्भरले लिन सकोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ हामीले गर्न सक्छौँ होस्टिङ। यसले कहाँ र कसरी एप चल्छ भन्ने कुरा डिटरमाइन गर्छ। र डिप्लोइङ भनेको त्यही हो, तिम्रो एप्लिकेसन तिम्रो कम्प्युटरबाट डेभलपमेन्टबाट अब त्यसलाई उठाएर हामीले सर्भरमा हाल्ने काम, सो that इन्टरनेटमा अब त्यो एप देखियोस्, त्यो पब्लिस होस् होइन, त्यसको सबै फाइल हामीले सर्भरमै हालिदिउँ र जसले पनि त्यसलाई डाउनलोड गरेर युज गर्न सकोस् भन्ने हामी चाहन्छौँ भने त्यसलाई हामीले गरिन्छ डिप्लोइङ। ओके, र दुईवटा होस्टिङ मोडलमा चाहिँ हामीले त्यसलाई डिप्लोय गर्न मिल्छ कि। ओके, एउटा छ out of process hosting model, एउटा केस्ट्रल भन्ने सर्भर हुन्छ। यो भनेको ASP.NET कोरको इन्टरनल सर्भर हो है। मेन कुरा यसले ह्यान्डलिङ गर्छ। ओके, मेन कुरा यसले ह्यान्डलिङ गर्छ। अब अरू जस्तै out of process hosting model भने यस्तो खाले मोडल हो नि जहाँनिर हामीले इन्टरनल्ली यही केस्ट्रल मोडल नै युज गरिन्छ, केस्ट्रल सर्भर नै युज गरिन्छ। र यो सँगसँगै अब चाहिँ नि रिक्वेस्ट फरवर्ड गर्नको लागि अथवा हाम्रो रिभर्स प्रोक्सीको लागि हामीले IIS पनि युज गर्न सकिन्छ, एनजिङ्स पनि युज गर्न सकिन्छ यसको साथसाथै। सो प्रोक्सी सर्भर अरू कुनै अप्सनल्ली युज गरेर इन्टरनल्ली चाहिँ तिम्रो केस्ट्रल सर्भर नै युज भएको छ भने त्यसलाई हामीले out of process hosting model भनेर भनिन्छ। ओके, सो जस्तै तिम्रो यहाँनिर क्लाइन्ट छ, यहाँनिर अब हाम्रो केस्ट्रल सर्भर भयो र यहाँनिर बिचमा चाहिँ हाम्रो के बस्छ त IIS जस्तो बस्छ। सो अब सर्भर पनि एउटा मात्र हुन्छ भन्ने हुँदैन, दुई तिनवटा हुन्छ। सो यसले के गरिदिन्छ त भन्दाखेरि सुरुमा क्लाइन्टबाट रिक्वेस्टलाई लिन्छ र यो रिक्वेस्टलाई यसले जुन सर्भर खाली छ त्यहाँनिर फरवर्ड गरिदिन्छ। फरवर्ड गरेपछि यसले प्रोसेस गरेर फेरि IISलाई दिन्छ, IISले फेरि हामीलाई क्लाइन्टलाई दिन्छ है। सो केस्ट्रल सर्भर भनेको चाहिँ तिम्रो डिफल्ट वेब सर्भर हो ASP.NET कोरको, जुन क्रस प्लेटफर्म हुन्छ, like we can use it on any kind of platform र लाइट वेट पनि हुन्छ र यसले रिक्वेस्टलाई डाइरेक्टली सर्भ पनि गर्न सक्छ अथवा बिचमा हामीले IIS पनि यसरी युज गर्न सकिन्छ। ओके, सो आउट अफ प्रोसेसमा त्यही हो, इन्टरनल्ली तिम्रो केस्ट्रल सर्भर नै युज भएको हुन्छ, तर हामीले IISलाई पनि अप्सनल्ली युज गर्न मिल्छ है। IIS अथवा एनजिङ्सलाई पनि मिल्यो, अपाचेलाई पनि मिल्यो, तर युजल्ली IIS नै लेखाएको हुन्छ मोस्ट अफ the ठाउँमा है। र प्रोक्सी सर्भर त थाहा छ तिमीहरूलाई, यो भइहाल्यो IIS। Request forward गर्ने केस्ट्रललाई, त्यहाँपछि चाहिँ नि अब यो पनि रन हुने भयो, यो पनि रन हुने भयो यहाँनिर। र यसले एडभान्स टास्कहरू पनि ह्यान्डल गर्न सक्छ, लाइक लोड ब्यालेन्सिङदेखि लिएर है, त्यो कुराहरू पनि यसले गर्न सक्छ भने। अब हामीले केस्ट्रल युज नगरेर जस्ट IIS अथवा एनजिङ्स मात्र युज गऱ्यौँ, यो इन्टरनल्ली केस्ट्रललाई युज गरेनौँ भने त्यसलाई हामीले इन प्रोसेस होस्टिङ मोडल भनेर भनिन्छ। So in this we only use one server है, like IIS or Nginx, and app run directly inside that server. Okay, र केस्ट्रल चाहिँ डाइरेक्टली एक्सपोज भएको हुँदैन, यो कुरा भयो है। अब IISमा हामीले डिप्लोय कसरी गर्ने ASP.NETलाई, यो सोधिरहेको हुन्छ डिप्लोय कसरी गर्ने भनेर क्वेसनहरू एकदमै सोधिरहेको हुन्छ है। सुरुमा हामीले के गर्नु पऱ्यो त भन्दाखेरि पब्लिस टु फोल्डर गर्नु पऱ्यो है। सो VS कोडमा चाहिँ यो काम गर्नु पऱ्यो। त्यसपछि हामीले फाइललाई IIS लोकेसनमा कपी गर्नु पऱ्यो। Okay, published file to folder on IIS के त भन्दाखेरि सर्भर भनेको छ। त्यसपछि हामीले एप्लिकेसन क्रिएट गर्नु पऱ्यो। यसो गरेर IIS म्यानेजरमा गएर राइट क्लिक साइड गरेर एड एप्लिकेसन गर्ने, ओके, र फोल्डरमा पोइन्ट गर्ने र त्यसपछि चाहिँ नि ब्राउजर ओपन गरेर हाम्रो एपको URLमा नेभिगेट भएर लोड गर्नु पऱ्यो एपलाई र त्यहाँबाट हेर्नु पऱ्यो कि एपले काम गरेको छ कि छैन भनेर है। अब ASP.NET core module भने चाहिँ के हो त भन्दाखेरि IISको मोड्युल हो। यस्तो एउटा मोड्युल हो जसले चाहिँ तिम्रो ASP.NETको कोरलाई IISसँग कनेक्ट गर्न मद्दत गर्छ। यो भएन भने दुईवटा कनेक्ट हुँदैन र यसले पनि दुईवटा वेमा वर्क गर्छ। अभियसली माथि पढेकै कुरा हो। IIS अब जहाँनिर युज गरेर राखौँ, दुई तरिकाले युज गर्न मिल्छ। इन्टरनल्ली केस्ट्रल सर्भर युज गरेर गर्न मिल्छ, जसलाई हामीले आउट अफ प्रोसेस होस्टिङ भनेर भनिन्छ। ओके, इन प्रोसेस पनि गर्न मिल्छ। सो सबै एप चाहिँ तिम्रो IISभित्रै रन हुन्छ, यहाँनिर केस्ट्रल चाहिँ हुँदैन है। ल, अब हामी डोकर र कन्टेनराइजेसन पनि हेरौँ। अब यो सबै कुराहरू तिमीले पढ है, किनभने अभियसली म पनि फ्यामिलियर छैन यो टपिकहरूमा होइन। आयो भने मैले जे पढाएको छु, जे मलाई याद हुन्छ त्यही लेख्ने हो। अब डकर भन्ने प्लेटफर्म हो। ओके, हाम्रो एप बिल्डदेखि लिएर प्याकेजदेखि लिएर डिप्लोय गर्ने यसले मद्दत गर्छ अरे होइन। मलाई पनि थाहा छैन धेरै कुरा। यसमा दुईवटा टपिक छ तिमीहरूले पढ्नु पर्ने, इमेज र कन्टेनर भन्ने। डकर इमेज चाहिँ तिम्रो एप्लिकेसन कसरी बनाउने त, सबै कन्फिगुरेसन इन्स्ट्रक्सन चाहिँ हाम्रो डकरमा लेखिन्छ र त्यो इन्स्ट्रक्सनलाई फलो गरिसकेपछि हाम्रो बन्छ कन्टेनर। सो इमेजबाट एउटाभन्दा बढी कन्टेनर पनि बन्न सकिन्छ। सो डकर इमेजको रनिङ इन्स्ट्यान्स, यसमा जति पनि इन्स्ट्रक्सन लेखेको छ त्यसलाई एक्चुअलीमा रन गरिसकेपछि हाम्रो बन्छ यहाँनिर कन्टेनर है। यसलाई अब पढ डिटेलमा तिमीहरूले आफै। त्यहाँपछि यहाँनिर अब डकरको कन्टेनर अभियसली एउटा रनिङ इन्स्ट्यान्स हो नि त है। र डकरको एउटा कुरा चाहिँ के छ भने यो चाहिँ तिम्रो यसले operating system level virtualization use गर्छ। भन्नुको मतलब चाहिँ एउटा आइसोलेटेड सिस्टममा मात्रै पनि यसले काम गर्न सक्छ, यसलाई फुल मेसिनै चाहिँदैन कि काम गर्नको लागि। त्यही भएर यो डकर कन्टेनर र भर्चुअल मेसिनमा के फरक छ भनेर सोध्छ। यसमा चाहिँ नि फुल OS नै इन्स्टल हुनुपर्छ, यसमा चाहिँ नि होस्टको यो ओएस युज गर्छ यसले, त्यही भएर नेसेसरी कम्पोनेन्ट मात्र रन गर्ने हुनाले यो लाइट वेट हुन्छ है। सो यसले फुल पिसी जसरी एक्ट गर्छ भर्चुअल मेसिनले भने यो मिनिमल एउटा आइसोलेटेड इन्भाइरोमेन्ट रन गर्नको लागि मात्र युज भएछ यो युज हुन्छ। यो स्लो हुन्छ, यो फास्ट हुन्छ है। यो होस्ट सिस्टममा रन हुन्छ भने यो चाहिँ डकर इन्जिनमा रन हुन्छ। ओके, र यहाँनिर अब एज्योर क्लाउडमा कसरी चाहिँ नि हाम्रो वेब एप ASP.NET कोरको पब्लिस गर्ने भन्ने अर्को एउटा टपिक छ। सो यसलाई पनि तिमीहरूले पढ है त आफै। अब पब्लिस अप्सन छ सुरुमा है, त्यही मैले अघि भने जस्तो। यहाँनिर चाहिँ अब टार्गेट प्लेटफर्ममा हामीले एज्योरलाई चुज गर्नु पऱ्यो है। त्यसपछि चाहिँ नि हामीले एज्योर एप सर्भिसलाई चुज गर्नु पऱ्यो। ओके, त्यसपछि हामीले एपको इन्स्टेन्स बनाउनु पऱ्यो, जसको लागि हामीले प्लस साइन गरेर नाम, सब्सक्रिप्सन र होस्टिङ प्लान चाहिँ गर्न सक्छौँ। होस्टिङ प्लानमा चाहिँ हामीले न्यू गरेर के गर्न सक्छौँ त भन्दाखेरि यो कामहरू गर्न सक्छौँ है। र त्यहाँपछि इन्स्टेन्सले गर्ने, अब यो लेखेको छ पढाइ त तिमीहरूलाई अब सकियो डट नेट है। र अब यो लास्टको च्याप्टर हो सायद, यो मोडलवाला होस्टिङवाला जति पनि कुराहरू छ यो च्याप्टरमा त्यस्तो कोडिङको केही पनि पार्ट छैन, they are just theoretical part. यसलाई अब अलिअलि सम्झेर जाऊ, थ्योरीमा जे लेख्दा पनि अब हुन्छ, अलिअलि कुरा जान्ने भने हामी लेख्न सकिन्छ है। ल, सो यति नै हो। अब यही हाम्रो लास्ट भिडियो भयो हाम्रो 6 सेमेस्टरको। सबैजनालाई बेस्ट अफ लक, राम्रोसँग पढ। ल, bye bye, love you all.